नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा गजबको कुराकानी गर्दैछु। धेरै मान्छेले भाइरल मान्छे खोज्छन्, धेरै मान्छेले माथिल्ला तहका मान्छे खोज्छन् मिडियामा, तर जनताको आवाज बोल्ने मिडियाहरू कमै भेटिन्छन्। भुइँ मान्छे भनेर म भन्दिनँ, तर भुइँ मान्छे भन्ने शब्दको साह्रै दुरुपयोग गरिएको छ। भुइँ मान्छे र माथिको मान्छे भनेको के हो थाहा छैन, तर माटोमा खेल्ने मान्छे, माटोमा काम गर्ने मान्छे, खेतीपाती गर्ने मान्छे, किसानी गर्ने मान्छे, घाँस दाउरा गर्ने मान्छे, गाईबस्तु चराउने मान्छे, गाउँको मान्छेका कुराहरू आज सञ्चार माध्यममा आउन निकै गाह्रो छ। सबै मान्छेले ठुल्ठुला कुरा गर्छन्, ठुल्ठुला मान्छे खोज्छन्, व्यापारी खोज्छन्, नेता खोज्छन्। तर हामी आजको चुरो कुरोको चुरो बहसमा एकजना यस्तो व्यक्तिसँग संवाद गर्दैछौँ जो जुम्लादेखि काठमाडौँ आउनु भएको छ। काठमाडौँ आएर चुरो कुरो खोजेर, चुरो कुरो कार्यक्रम चलाउने मान्छे को हो भनेर खोजेर उहाँ चुरो कुरोको स्टुडियोसम्म आउनु भएको छ, रामकृष्ण बुट थापा। त्यो बुट थापा भनेको के हो, म उहाँसँगै कुराकानीमा जान्नेछु। म सकेसम्म जुम्लाको खस भाषामा उहाँका मुखबाट उत्तर खोज्ने प्रयास गर्नेछु। मलाई गजब लाग्छ, म आफू त्यो भाषा केही थोर बहुत बोल्न जाने पनि म त्यो भाषा बोल्न जान्दिनँ, तर हाम्रो नेपाली भाषाको उद्गम थलो जुम्लाको सिजाबाटै हामीले नेपाली भाषा, खस भाषाको आज जसरी म बोलिराखेको छु यो भाषाको उत्पत्ति र जननी नै त्यहीँ छ, त्यहीँबाट आउनु भएको छ। उहाँले अघि अनौपचारिक कुराकानीमा भन्नुभयो, म नेपाल मजदुर किसान पार्टीको जुम्लाको नेता थिएँ कुनै बेला। 2036देखि 54सम्म उहाँ जुम्लामा नेपाल मजदुर किसान पार्टीको नेतृत्व तहमै बसेर काम गर्नुभयो। तर आज उहाँ कुनै पार्टीमा हुनुहुन्न, केवल स्याउ फलाउनुहुन्छ, सिमी फलाउनुहुन्छ, धान फलाउनुहुन्छ, खेती किसानी गर्नुहुन्छ, त्यसैमा रमाउनु भएको छ। साहित्य लेखन उहाँको विधा अन्तर्गत परेको छ, किताब प्रकाशन गर्नुहुन्छ। जुम्लाबाट पुस्तक निकाल्नका लागि काठमाडौँ आउनु भएको छ। यति बेला नाति नातिनाको कोठामा बस्नु भएको छ। भक्तपुरबाट चुरो कुरो खोज्दै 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 यहाँ आउनुभयो, आफै भेट्नुभयो है, सबै पत्ता लगाएर यहाँसम्म आउनुभयो। 79 वर्ष पुगे भन्नुभयो अनौपचारिक कुराकानीमा। बडो खुसी लाग्यो, बडो मजा लाग्यो, आनन्द लाग्यो। जुम्लामा बसेर म चुरो कुरो नियमित हेर्छु, तपाईँलाई खोज्दै आएको भन्नुभयो, यति खुसी लाग्यो कि उहाँलाई मैले पहिलोपटक देख्दैछु जीवनमा। आज म उहाँसँग गफिने प्रयास गर्दछु। यो अनौपचारिक कुराकानी जस्तो पनि हुनेछ, औपचारिक कुराकानी जस्तो पनि हुनेछ। म अत्यन्तै खुसी छु, उत्साही छु, आनन्द आएको छ, मजा आएको छ। त्यो जुम्लाको उत्पादित वस्तुहरूको सुगन्ध उहाँलाई भेटेपछि त्यो सुगन्ध मलाई आइराखेको छ, आनन्द छ। आजको चुरो कुरोको चुरो बहसमा त्यस्ता व्यक्तिसँग संवाद गर्दैछु। सायद तपाईँ कसैले पनि उहाँलाई देख्नु भएको छैन, टेलिभिजनको स्क्रिनमा पहिलोपटक देखिँदै हुनुहुन्छ। यसअघि पनि मैले जुम्लाका एकजना व्यवसायीको यसै गरी अन्तर्वार्ता ल्याएको थिएँ, त्यो निकै रुचाउनु भएको थियो। आज चुरो कुरोको चुरो बहसमा रामकृष्ण बुट थापा, पूर्व राजनीतिज्ञ भनौँ, सामाजिक व्यक्तित्व भनौँ, साहित्यिक व्यक्तित्व भनौँ, एउटा कृषक भनौँ, आम नेपाली मन भरिएको व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ त मान्ठ भन्ने ठाउँबाट आउनुभयो है?
हो, अवश्य हो।
के मान्ठ भन्ने चाहिँ के हो?
मान्ठ भनेको मानिस हो। मानिसको पहिलो मौलिक शब्द, प्राचीन शब्द, खस शब्द नै मान्ठ हो।
हजुर।
मान्ठबाट अहिले आएर मानिसमा भयो।
ए, मान्ठबाट मानिस भएको है?
मान्ठबाट मानिस भएको।
यो अहिले पछिल्लो समय यो मान्ठ अलि चलिरहेछ, हामी कुरा गर्नेछौँ। अब तपाईँ रामकृष्ण बुट थापा भनेर आफ्नो परिचय दिनुभयो।
हजुर।
होइन, रामकृष्ण थापासम्म थाहा थियो, यो बुट भन्ने चाहिँ फेरि थरमा कहाँबाट यो बुट थपियो, यसको अर्थ के हो, किन बुट लेख्नु भयो तपाईँहरूले?
यो धेरै थापाहरूमध्ये एउटा सिनियर थापा, बडा थापा भन्ने पहिले त्यस्तो थियो भन्ने सुनेको मात्रै हो, खास अहिलेसम्म।
मलाई जुम्लाकै भाषामा यहाँले कुरा गर्नु होला है, खस भाषामै म त्यो सुन्न चाहन्छु।
ए हुन्छ हुन्छ। बुढो थापा भनेका बुढो थापा, थापाहरूमध्येको सबभन्दा जेठो, सबभन्दा अघिल्लो बुढेसकालको थापा भन्ने पनि बुझ्न सकियो। यो शुद्ध क्षेत्री वर्गमा पर्छ। यसको गोत्र त अझ बाहुनहरूसँग पनि मिल्दोजुल्दो छ। यो सबभन्दा पुरानो जात हो। यो इन्डियाको जम्मू कश्मीरबाट हुँदै असम हुँदै जुम्ला हाम्रो पुर्खा त्यहीँ आइबसेको भन्ने मैले सुनेको हो। जुम्लाको सदरमुकाम नजिकै खोलीकोट भन्ने गाउँ छ, त्यहाँ एउटा बुढथापा भन्ने गाउँ नै छ, ठुलो दुईवटा गाउँ छन्। अनि अहिले धेरै कर्णालीको धेरै गाउँहरूमा बुढथापालाई त्यसको अर्थ खास नबुझिकन कसैले फडेरा भन्ने लेखेका छन्, कसैले बुढथापा नै भन्छन्। दैलेख जिल्लाको दुल्लुमा थापा मात्रै लेख्दा रहेछन्। डोल्पा जिल्लामा पनि बुढ थापा त्यहाँ नभनेर त्यहाँ त बुढा मात्रै भन्ने रहेछन्।
ए बुढाको बुट हो,
बुढाबाट तिनीहरू बुढा लेख्ने गरिएको रहेछ, तर बुढा होइन, BUD बुढ थापा भन्ने हो।
बुट हो। ए बुढ बुढ, त्यसको अर्थ चाहिँ के छ त?
बुढ थापा, बुढ थापा भन्ने त्यो बुढो थापा भन्ने हुनुपर्छ।
कति घर हुनुहुन्छ जुम्लामा बुढ थापाहरू,
जुम्लामा अहिले लगभग 200, 150, 200 घरहरू होला बुढ थापाको।
बुढ थापाका? अनि यो बगाले थापा के के भन्छ त्योभन्दा फरक हो यो है।
बगाले थापाभन्दा फरक हो।
अब ठिक छ, मैले बुटको अर्थ थाहा पाएँ।
हजुर
तपाईँ चुरो कुरोसम्म आउनुपर्छ भनेर चाहिँ कहाँबाट मानसिकता बनाउनु? मलाई तपाईँले 2-3 दिन अगाडि फोन गर्नुभएको थियो, टेलिफोनमा मात्रै संवाद भएको थियो।
हजुर हजुर
त्यसपछि तपाईँ अलिकति बिरामी हुनुभयो, सन्चो भएन भन्नुभयो होइन?
हजुर हो हो।
चुरो कुरोमा कहाँबाट कसरी तपाईँ चाहिँ जोडिन आउनुभयो, कसरी आउनु मन लाग्यो? तपाईँ जुम्लामा बसेर चुरो कुरो हेर्न पाउनु भएको थियो कि कहाँबाट तपाईँले कसरी थाहा भयो चुरो कुरो?
मैले अहिलेको सरकारले राष्ट्रिय परिचय पत्र सबैले अनिवार्य गरेको रहेछ। त्यो राष्ट्रिय परिचय पत्र मैले अहिले लिएको छैन र म लिन मन नलागेपछि यही चुरो कुरोको चुरो बहसबाटै मैले रामेश्वर रावत मातृदास भन्ने अन्तर्वार्ता सुने।
मातृदास
तपाईँले दुई तिनचोटि पनि तपाईँको चुरो धेरैचोटि सुनाउनु भयो।
धेरैचोटि ल्याएँ मैले।
त्यो असाध्यै मलाई बिजो। म पनि त्यो राष्ट्रिय परिचय पत्रको विरोध गर्न मन लागेको थियो। अब मेरो त जुम्लामा बसेर त्यसको विरोध गरेर कहीँ कहीँ कतै आवाज नआने हो। मेरा आफ्ना मान्छेसँग पनि मैले तिमीले राष्ट्रिय परिचय पत्र बहिष्कार गरेका छौ कि लिएका छौ भन्दाखेरि त्यो नलिएपछि त केही गर्न काममै गर्न नपाउने सरकारले त्यस्तो नियम ल्याएको छ। त्यही भएको हुनाले हामीले त राष्ट्रिय परिचय पत्र लिएका छौँ भनेर सबै आफ्ना मान्छेहरूले त्यही जवाफ आएको।
तपाईँ मान्छेहरूले त्यो भने।
तर मैले नलिएको अवस्था हो, लिन पनि मानिनँ। म धेरै बुढो भइसकेको हुनाले म त्यो ज्येष्ठ नागरिक भत्तासम्म लिने काम गर्छु। मेरो वडा कार्यालयमा पनि यो राष्ट्रिय परिचय पत्र नलिएका मान्छेलाई हामी सिफारिसम्म दिँदैनौँ भन्ने कुरो ल्यायो, तिनीहरूले ल्याए। त्यसो भएपछि मलाई लेखेर दिनुहोस्, म राष्ट्रिय परिचय पत्र लिएको छैन, लिन पनि म इच्छा छैन र मसँग नागरिकता प्रमाणपत्र छ, ज्येष्ठ नागरिक परिचय पत्र छ, अरू परिचय पत्रहरू पनि छन्। यो नागरिकता प्रमाणपत्रको मान्यता छैन भनेर लेखेर दिनुहोस्, अनि म बरु यो ज्येष्ठ नागरिक भत्ता म लिँदैन, लेखेर मात्रै दिनुहोस् भनेपछि उनीहरूले ल होइन तपाईँले अस्थायीचोटि एकचोटि दिन्छौँ तर राष्ट्रिय परिचय पत्र लिने काम गर्नु होला भनेर वडा अध्यक्षले भन्यो। मैले त्यो लिने मन छैन, नाइ तिमीहरूले दिने भए देऊ, नदिने भए नदेऊ, म त राष्ट्रिय परिचय पत्रको विरोधी हुँ भनेपछि पछि बाध्य भएर दिएको छ। म त्यो
तपाईँ राष्ट्रिय परिचय पत्रको किन यति धेरै विरोध गर्नुभयो, किन मन नपर्यो? तपाईँ त 79 वर्ष हुनुभयो, अब 21 वर्षपछि तपाईँ 100 वर्ष पुग्नुहुन्छ।
हजुर
तपाईँलाई होइन मान्छे अब यो वर्षमा यो उमेरमा गएको मान्छे अब तपाईँ फेरि जागिर खाम्ला भन्नु पनि छैन, अब कुनै नियुक्ति पाम्ला भन्नु पनि छैन, अब काहीँ तपाईँ राजनीति गर्नु छोड्नु भएन राजनीति पनि, अब तपाईँ मन्त्री बनाउँला भन्नु पनि छैन, सांसद बनाउँला भन्नु पनि छैन।
हजुर छोडिसकेर
यो राष्ट्रिय परिचय पत्रप्रति तपाईँको धारणा यति नकारात्मक किन बन्यो? किन तपाईँलाई त्यो प्रति चाहिँ तपाईँको मनमा यति धेरै गहिरो घाउ पर्यो, किन चित्त दुख्यो?
मैले पहिलेदेखि यो नागरिकता प्रमाणपत्र छँदा छँदै यो राष्ट्रिय परिचय पत्र कहाँबाट आयो, किन आयो भनेर मनमा खुल्दुली लागेकै थियो। र तपाईँकै चुरो कुरो चुरो बहसमा रामेश्वर रावजी मातृदासको जुन अन्तर्वार्ता त्यही टाइममा मैले सुन्न पाएँ। उहाँले सुनेपछि एक त नेपाल गरिब देश, झन् विदेशहरूको ऋण थपिएको, घरको भारी बोकेको, त्यसैमा झन् 16 अरब रुपियाँ विश्व ब्याङ्कबाट ऋण गरिकन यो चुरो के अरे राष्ट्रिय परिचय पत्र छपाउनु पर्ने भयो भन्ने सुनेपछि यो एकदमै रिस उठेको थियो, चित्तै बुझेको थिएन मेरो।
त्यो सुनेपछि तपाईँले त्यो कुरा क्लियर भयो। ऋण ल्याए।
त्यसमा पनि झन् यसलाई आफ्नै देशमा राष्ट्रिय परिचय पत्र छपाउने कुनै साधन नै नभएको अवस्थामा एउटा फ्रान्सको एउटा ब्ल्याक लिस्टमा परेको कम्पनीलाई छाप्न दिएको,
डेका टुर भन्ने काम।
डेका टु भन्ने कम्पनीलाई छाप्न दिएको सुनेपछि मलाई झनै रिस उठ्यो। त्यसबाट पनि अझ उसले पनि आफ्नो फ्रान्समा नछापेर अमेरिका र इन्डियामा छाप्न दिएको छ भन्ने सुनेपछि र हाम्रा त्यो आँखाको नानीदेखि लिएर हाम्रा सबै शारीरिक यन्त्रहरूको पनि त्यहाँ उसको रेकर्डिङ हुँदो रहेछ, उनीहरूले हाम्रो विरुद्धमा कहीँ जासुसी गर्नु पर्यो भने पनि सबै त्यो हाम्रो अन्तर कुराहरू पनि विदेशीको हातमा जाने रहेछ।
नानी बायोमेट्रिक।
यो भनेर मलाई चित्तै बुझेकै थिएन। त्यसप्रति म अलिकति औडा नै भएकै थियो, रिस उठेकै थियो। झन् यो रामेश्वर दासजीको यो तपाईँले अन्तर्वार्ता लिएको सुनेपछि म पनि छिट्टै जान्छु, चुरोको अफिसमा जान्छु, रामेश्वर दाससँग त्यो नम्बर माग्छु, उहाँसँग पनि जोडिन्छु, म पनि उहाँको अभियानमा एउटा चाहिँ अभियन्ता भएर काम गर्छु भन्ने लागेकै थियो। आज ठ्याक्कै यहाँ आएपछि त्यो कुरो तपाईँले पोख्न पाएँ। अब म रामेश्वर दाससँग पनि एकचोटि भेट गर्छु। अब के गर्नुपर्ने हो त हामी जिल्लामा पनि यसो अभियानकै रूपमा
यो 79 वर्षको उमेरमा अनि सक्नुहुन्छ त?
म जहिलेसम्म बाँच्छु यो राष्ट्रघाती अभियानको विरुद्धमा सबै देशभक्त नेपालीहरूले गर्ने कर्तव्य नै हो। नत्र यो हाम्रो मातृभूमिदेखि घोर अपराधै हो। यो राष्ट्रिय परिचय पत्र नाम चाहिँ छ, तर त्यो अराष्ट्रिय परिचय पत्र हो भन्ने कुरो तपाईँबाट नै हामीले यो शब्द नै सुनिसक्यौँ हो। एकदमै मेरो चित्त बुझायो हुनाले म आज पहिलोचोटि आएर यो कुरा एकदमै खुसी छु।
आज खुसी हुनुहुन्छ?
खुसी मात्रै नै यसलाई अभियानकै रूपमा म अब जिल्लामा गएपछि एकचोटि सिडिओलाई पनि, त्यहाँका नेताहरूलाई, त्यहाँको पार्टीहरूलाई पनि यसको आलोचना गर्ने पक्षमा छु। म त अब हाम्रो त्यो के अरे ज्ञानेन्द्र साई अहिले उहाँले भ्रष्टाचारको विरुद्धमा के
उहाँले यो राष्ट्रिय परिचय पत्रको विषयमा कहीँ कतै बोले सुन्नु भएको छ तपाईँले?
बोलेकै सुनेन, कुनै पनि मान्नेहरूले सुनेकै छैन।
अनि
उनीहरूले एमालेका ठुला पार्टीहरूका नेताहरू आफ्नो कुरो भएन भनेपछि त्यहाँ त्यो संसद चल्न नदिने काम गरेका छन्। काङ्ग्रेसले कतिचोटि गर्यो, तर यो राष्ट्रिय परिचय पत्रको विरोधमा उनीहरूले कोही बोलेकै छैन।
कोही बोल्दैन।
त्यो संसद चल्नबाट रोक्नुपर्ने हो। अनि त्यो भत्ता लिइरहने, आफ्नो कुरामा त्यहाँ कुरो त्यहाँ पुगेन भनेपछि विरोध गर्ने, बहिष्कार गर्ने, अवरोध गर्ने।
भनेपछि राष्ट्रिय परिचय पत्रले तपाईँलाई चुरो कुरोसम्म आउने बनायो होइन त?
हजुर
तर राष्ट्रिय परिचय पत्र छ नि, तपाईँलाई मन परेन, तपाईँले त हिजो नागरिकता पनि अर्कै खालको हुन्थ्यो तपाईँहरूको पालामा, अहिले हाम्रो पालामा सानो बन्यो होइन, तपाईँहरूको पालामा यत्रो एक पानाको हुन्थ्यो होइन त्यस्तो नागरिकता।
हजुर हजुर हजुर, हो हो
अहिले हाम्रो पालामा आउँदाखेरि सानो नागरिकता बन्यो, एउटा खोलभित्र राख्न मिल्ने नागरिकता बन्यो।
हो।
अब आज तपाईँको नाति नातिनाको पालामा आउँदाखेरि खोलभित्र नागरिकता पनि राख्न नपर्ने, राष्ट्रिय परिचय पत्र भनेको त डिजिटल्ली इन्टरनेटमा गुगलमा राखेपछि त्यहाँबाट सर्लक्क ल्याउने, बोक्न नपर्ने, आजभोलि छिटो छरितो सजिलो भनेर ल्याएको भन्छन् नि त। त्यो सजिलो तपाईँले कहीँ नागरिकता जस्तो भिज्ने पनि भएन, केही हुने पनि भएन, त्यो पुरै डिजिटल्ली राखिन्छ भन्छन्। तपाईँलाई त्यो राम्रो लागेन?
राम्रो किन लागेन भने एकातिर
अब बोकेर तपाईँ मानौँ अमेरिका जानु पर्यो, तपाईँ अस्ट्रेलिया जानु पर्यो, तपाईँ क्यानाडा जानु पर्यो, तपाईँ कहीँ जानु पर्यो भने झोलामा बोकेर लान परेन, त्यहीँ हुन्छ, त्यहीँबाट सर्लक्क खोल्न सकिन्छ भन्छन् त उनीहरू त। अनि
त्यहाँ त हुन्छ सहिलो जस्तो त देखिएको छ। यही लोभ देखाएर नेपालीका सबै हामी आन्ना भुँडी, खस भाषामा आन्ना भुँडी पनि लिएको, खोसेको, चोरेको भनेर भन्छौँ। हाम्रा सबै आन्ना भुँडी विदेशीले उनीहरूले प्राप्त गरेका छन्। उनीहरूले कहिले पनि नेपालको जस्तो एउटा स्वतन्त्र देश होस्, यो अलिकति आफ्नो अस्तित्वमा बाँचोस्, आफ्नो पहिचान राखेर बाँचिरोस् भन्ने उनीहरू चाहँदैनन् भन्ने कुरो त हामीले भोगेका पनि छौँ, विश्वास पनि गरेका छौँ। अर्को कुरो हाम्रो जुन गोपनीयताको अधिकार जो संविधानले दिएको छ, त्यो गोपनीयतालाई पनि त्यहाँ भङ्ग गरेको कुरा सुनेपछि त्योभन्दा ठुलो अपराध के होला, त्योभन्दा ठुलो खतरा अरू के, अरू अर्को क्या होला भन्ने मलाई त्यस्तो लाग्यो। मैले तपाईँको यही चुरोको बहसमा रामेश्वर रावको पहिलो अन्तर्वार्ता सुनेपछि मलाई त्यो यस्तो लाग्यो कि सबै काम छोडेर हाट्टै भाइ जाउँ, काठमाडौँ जाउँ, त्यस्ता साथीले भेटिलौँ अनि यो अभियानको रूपमा मैले पनि जिम्मेवारी लिउँ भन्ने मलाई त्यस्तो लागेको थियो। आज पहिलोचोटि तपाईँ कहाँ आएँ?
अब यो त कसरी आउनुभयो भन्ने कुरा भयो। अब तपाईँ चाहिँ 79 वर्ष हुनुभयो, तपाईँ कति पढे लेख्नु भएको छ मैले सोध्न मिल्छ, तपाईँ भन्न मिल्छ?
हजुर, सोध्न सक्नुहुन्छ।
कति पढ्नु भएको छ?
म 2024 सालमा एसएलसी मात्रै पास गरेँ, 24 सालमा।
24 सालमा।
अनि त्यसपछि इन्टरको त्यो प्राइभेट ट्युसन भन्थ्यो हामी, पढ्दै थिएँ। इन्टर पास नगरिकनै जुम्ला चन्द्रनाथ हाई स्कुलको म टिचर नियुक्ति पाएँ। तुरुन्तै त्यो स्कुललाई कृषि शिक्षकको आवश्यकता पर्यो।
अनि त्यहाँबाट कृषि शिक्षकको निमित्त बिएससी एग्रिकल्चर, बिएससी एजीको कोर्स पढेर अनि जुम्लामा गएर त्यो हाई स्कुलमा कृषि शिक्षकको अभाव पुरा गरिदिने आवश्यकता भएको हुनाले म नै त्यहाँबाट छानेर पठाइएँ। यो सानो ठिमी क्याम्पसमा 2025 सालमै 25, 26, 27तिर बिएससी एग्रिकल्चर कोर्स पुरा गरेर
बिएससी एग्रिकल्चर गर्नुभयो तपाईँले 26 सालमै।
बिएससी एजी गरेको छु। 26बाट त्यहाँ भर्ना भएको, 28 सालमा मलाई पास भएको प्रमाणपत्र दिएर अनि म जुम्ला चन्द्रनाथ पहिलो त्यहाँको पहिलो हाई स्कुल हो, त्यहाँको कृषि शिक्षकको रूपमा काम गरेको हुँ।
अनि एसएलसी चाहिँ कहाँबाट गर्नुभयो?
एसएलसी जुम्लामै गरेँ, तर त्यतिखेर चाहिँ एसएलसी परीक्षा दिने केन्द्र थिएन।
अनि कहाँबाट दिनुभयो?
नेपालगञ्ज आएर त्यहाँको नजिक केन्द्र नेपालगञ्ज थियो।
जुम्लाबाट एसएलसी दिने केन्द्र चाहिँ नेपालगञ्ज, त्यो पनि प्लेनबाट हो आएको?
नेपालगञ्ज हिँडेर झोला बोकेर भारी बोकेर नेपालगञ्जबाट के जुम्लाबाट नेपालगञ्ज हामी आयौँ।
कति लाग्थ्यो हिँडेर आउन नेपालगञ्ज जुम्लाबाट?
त्यहाँ त्यो मान्छे 6-7 दिनमा पुग्छ, भारी लिएर जाने हो भने 12 दिन 11-12 दिन लाग्छ।
त्यति बेला एयरपोर्ट थिएन।
त्यसमा भर्खर भर्खर बनाएको थियो, हाम्रो पहुँच थिएन र त्यति नियमित रूपमा प्यासेन्जरलाई लिएर त्यहाँ लिने ओहोरदोहोर गर्ने भइसकेको थिएन।
भनेपछि तपाईँले जुम्ला पढ्नुभयो, हाई स्कुल चाहिँ जुम्लै थियो, अनि त्यहाँ केन्द्र किन नभएको त त्यो जुम्लामा?
हजुर, जुम्लै थियो। सरकारले त्यति बेलासम्म व्यवस्था गर्न सकेकै थिएन। अब किन व्यवस्था गर्न सकेन अब म भन्न सक्दैन। त्यतिखेर पहिलोचोटि एसएलसी दिन हामी 3जना थियौँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यो बेला एसएलसी दिने? ए जुम्लाको पहिलो एसएलसी तपाईँ हो?
एकजना पहिलो जुम्लाबाट पढेर पहिलो एसएलसी दिने पहिलो व्यक्ति 3जना मध्ये एकजना म हुँ।
अरू दुईजना कहाँ हुनुहुन्छ?
अर्को एकजना रत्नाकर देवकोटा भन्ने जो प्रज्ञा प्रतिष्ठानमा सदस्य पनि हुनुभयो, उहाँ त्यो जुम्लाकै उहाँ। अनि एकजना दलित मसँगै एउटै क्लासमा पढ्ने विष्णु सुवर्णकार, विष्णु सुनार भन्ने हुनुहुन्थ्यो। तिनैजना जुम्लाबाट नेपाल परीक्षा दिन गयौँ, तर तिनैजना संजोगवश फेल भयौँ।
तिनजना सन्जोग
तिनैजना, किनभने हामीलाई पढाउने टिचर चाहिँ टिचरसँग हाम्रो चाहिँ द्वन्द्व बढ्यो। उसले चाहिँ जुम्ली भनेर जहिले पनि अपमान गर्ने, घृणा गर्ने।
भने नेपालगञ्ज आएर किन पढ्नु पर्यो र?
त्यस्तो नेपालमा पढेनौँ, जुम्ला पढ्यौँ, खालि परीक्षा जाँच दिन मात्रै नेपालमा गयौँ।
अनि टिचरसँग किन झगडा पर्यो त?
टिचर एकजना अब के भन्ने, अर्धपागल भन्नु त मिलेन, म भन्न सक्दिनँ।
जुम्लामै पढाउने टिचर?
जुम्लामा पढाउने हेड मास्टर त्यतिखेर दार्चुलाबाट आउनुभएको थियो, जयदेव लेखक भन्ने। उहाँ अलिकति टिबीको रोगी जस्तो पनि। हाम्रो क्लासमा म त्यतिखेर 10 कक्षामा पढ्थेँ, तर मेरो कमजोर धेरै कमजोर कमजोर हुँदै थियो।
हजुर,
किनभने म धेरै ठुलो उमेर भइसकेपछि मेरा आमा बाबाले बल्ल स्कुलमा सुरु गरे।
कति वर्षमा एसएलसी पास गर्नुभयो तपाईँले?
मैले 20 वर्ष म एसएलसी पास गरेँ।
20 वर्षमा एसएलसी पास गर्नुभयो है।
हजुर, किनभने म ढिलो पढेँ। मेरा आमा बाको दुईवटा छोरा थियौँ। जेठो छोरा 5-6 कक्षामा पढिसकेपछि मरिगए मेरो दाइ।
तपाईँको दाइ?
त्यति बेलासम्म घरमा एक छोरा पढाए त भइगयो, त दुई दुई छोरा पढाएर खर्च बेहोर्न कहाँ हक्ने भनेर आमाबाले दाइको मात्रै पढाएको थिएँ। दाइ चाहिँ धेरै ठुलो भइसकेपछि मरे। अनि त्यसपछि मात्रै अब एक छोरो मरिगयो, अब यहीँ पनि पढाउनु पऱ्यो भनेर म 12, 14, 15 वर्षको उमेरमा बल्ल स्कुल
ए तपाईँको दाइ जीवित भइरह भए तपाईँले पढ्न पाउनुहुने होला थिएन।
पढ्न पाउने थिएन। दाइ मरेपछि अनि अब यसलाई पनि पढाउनु पऱ्यो भनेर आमा बाबाले बल्ल म 14-15 वर्ष अनि एक कक्षामा पढेँ।
14 वर्ष पुगेपछि स्कुल पठाउनु भयो।
सबै विद्यार्थीमध्ये सबभन्दा म बुढो देखिने भयो हुनाले म आफै पनि लाज लाग्थ्यो। तर अलिकति बढी ध्यान दिएँ। मास्टरले यसलाई अलिकति प्रमोसन पनि गर्नुपर्छ भनेर एक कक्षाबाट पास गरिसकेपछि 3 कक्षामा भर्ना भएँ। 3 कक्षा पास गरिसकेपछि 5 कक्षामा भर्ना भएँ।
जम्प हान्नुभयो।
जम्मा हामी 5 कक्षाबाट पढेर एक कक्षामा चढेको भनेको 6 कक्षा एक सालमा मात्रै हो। 6 कक्षा पढिसकेपछि 8 कक्षामा जम्प गरेँ।
अनि सक्नुहुन्थ्यो त त्यो कभर गर्न पढाइ?
सकिरहेकै थिएँ,
जम्प हान्यो भने पढाइ कभर गर्न सकिराख्नु भएको थियो।
गरेकै थिएँ।
6बाट 8मा,
6बाट 8मा, 8बाट 9 पढेर म 10मा जम्प गरेको।
9 नपढेर
9मा नपढिकन त्यतिखेर एसएलसीको कोर्स 9 र 10 2 वर्ष पढ्नु थियो, तर मैले 9 नपढिकन 10मा गएँ।
8बाट 10मा।
एकातिर त्यो कमजोरी अवस्था थियो।
अर्कोतिर हेडमास्टर त्यहाँ आएपछि जुम्ली भनेर हेप्ने, अनि
मास्टरले हेप्यो, जुम्लामै बसेर जुम्ली भनेर हेप्ने,
हेप्ने जुम्ली असभ्य हुन्छन्, जुम्लीहरू चाहिँ मूर्ख हुन्छन्, यति भनिरहने हाम्रै अगाडि जुम्लामा बसेर, अनि खोकिरहने, हाम्रो क्लासकै अगाडि थुक्ने, उहाँको थुकमा अलिकति रगतको पनि देखिन्थ्यो।
त्यो जुम्लामै बसेर। अनि तपाईँहरू के
हामीले टिबीको रोगी हो कि भनेर हामीलाई चाहिँ डर पनि लाग्यो।
एकजना मात्रै हुनुहुन्थ्यो टिचर,
होइन, अरूले अरू कक्षा पढाउँथे, हेडमास्टरले 10 कक्षाको पढाउने जिम्मेवारी हेडमास्टरले पढाउने।
सबै विषय?
त्यो मुख्य मुख्य विषय अङ्ग्रेजी, हिसाब र विज्ञान ऊ पढाउने। पछि उनीहरूसँग त्यसको व्यवहार देखेपछि हामीलाई त्यो टिचरको बहिष्कार गर्न मन लाग्यो। पछि बहिष्कारै गऱ्यौँ। यो टिचर भएपछि एक त म पढाइमा कमजोर हुँदै जम्प गर्दै आएको छु। अर्को कुरा फेरि उहाँले पढाइ कम, खालि जुम्लीको खिसी गर्ने भन्छ हामी आलोचना गर्नेलाई, खिसी गर्ने, जुम्लीको खिसी गर्ने, जुम्लामै आएर मास्टर भएका छन्, यो भएन भनेर साथीहरूसँग भन्दाखेरि सबैले हो ठिक यही गर्नुपर्छ भन्ने भने। पछि हामीले ल हेडमास्टरको हामी क्लासै बहिष्कार गर्छौँ भनेर पढेनौँ। एकैचोटि स्कुलभरकै विद्यार्थीहरू कन त्यस्तो लागेर छ मनाउनु, मेरो प्रस्तावलाई सबै विद्यार्थीले समर्थन गरे। टोटली मैले भनेकै कुरो भोलिपल्ट स्कुलै बन्द भयो। स्कुल बन्द भएपछि भोलिपल्ट तुरुन्तै म पक्राउ परेँ।
ए त्यति बेला?
त्यति बेला अञ्चलाधीश यो केशव राज आचार्य भन्ने थिए, उसले तुरुन्तै मेरो घरमा प्रहरी पठाइकन पुलिस पठाइकन मकन पक्रिन लिए। त्यहाँ जानासाथ त सुरुमै धम्काउनु लाग्यो अञ्चलाधीशले, अब अरू कलेजको अरू विद्यार्थीको जस्तो यसले चाहिँ ठुलो रूप लिन्छ कि भनेर जुम्ली हो, धम्काएपछि मानि डराइजान्छ भन्ने अञ्चलाधीश त्यो सोचेछन्। तुरन्त जान्छ, ए रामकृष्ण भनेर त यस तैँले चाहिँ स्कुल हडताल गर्ने, धेरै हडताल गर्ने मान्छेहरू जेल गएका छन्, मारिएका छन्, थाहा छ कि छैन तँलाई? त्यसरी सुरुमै त्यहाँ जाने बित्तिकै त्यस्तो उहाँले अपमानजनक शब्दले मलाई धम्काउनु भयो। मैले भने हो हामीलाई मन परेन, म त एकदम पढाइमा कमजोर छु, एसएलसी पढाउने चाहिँ त्यही हेडमास्टर, ऊ पनि जुम्लीको अपमान गरिरहने, टिभी लागेको जस्तो छ, थुकिरहने खोकिरहने, हाम्रो अगाडि स्कुल त्यस्तो भयो हुनाले यो मास्टर भएन भनेर भन्यौँ। त्यो कुरा सबै विद्यार्थीले माने, समर्थन हुन्छ भने त्यति हो, अरू त त्योभन्दा अरू खास मेरो कुनै त्यो उद्देश्य पनि नै केही पनि नै भनेर भने मैले। हेर तुरुन्तै त गएर सारा विद्यार्थीले भनेर भोलि स्कुल चलेको हुनुपर्छ, नत्र त जेल जान्छस् अथवा चाहिँ गोली खानुपर्छ। हेर त्यस्तो कुरा आएपछि मैले भने त्यति हो टिचर, त्यही हो, हामी कन फेल गराउने भएपछि जस्तो त्यस्तो चलाइदिनुहोस्, होइन भनेपछि हामी फेल हुन्छौँ। म मात्रै होइन, 10 कक्षामा पढ्ने जुम्लाको पहिलोचोटि यसरी जाँच दिनेहरू हामी सबै फेल हुनेवाला छौँ। उहाँको व्यवहार त्यस्तो छ, तपाईँ मार्नुहोस् या जेलमा हाल्नुहोस् या टिचरलाई चेन्ज गर्नुहोस्, मेरो भनेको कुरो यही हो र हामी यही गर्छौँ भनेपछि पछि तुरुन्तै मलाई बल्ल 1 घन्टा 1.5 घन्टासम्म धम्काएपछि अञ्चलाधीशले, अनि मैले बल्ल घर आउन पाएँ। सञ्चालक समितिलाई बोलाएर बुझेछ अञ्चलाधीशले यो कुरो। सञ्चालक समितिले पनि हो त्यस्तै त्यस्तै छ, त्यस्तै पढाएको छ हेडमास्टर भन्ने कुरा गरेछन्। पछि तुरुन्तै अञ्चलाधीशले त्यहाँको सञ्चालक समितिले त्यो हेडमास्टरलाई सरुवा गरे, त्यहाँबाट बिदा दिए। दिएपछि अर्को फेरि तराईबाट राम्रो त्यहाँ खस भाषा जुम्ले भाषा नजान्ने अलिकति मधेसे खालको रामदेव भन्ने जुम्लामा गए, उहाँले अलिअलि पढाए। उनको पढाइ पुरा नभइकनै हाम्रो यसरी जान्दैन टाइम आयो।
अनि त्यसपछि
म पनि त्यस्तैमा अरू 2-3 साथीहरूलाई पनि यही समस्याले पिरोलेकै हो र त्यसैले जुम्लामा सेन्टर पनि भएन। हामीले चिट चोर्ने भन्ने कुरा जानेकै थिएनौँ, गर्ने इच्छा पनि थिएन। तिनैजना नेपालमा परीक्षा दिनुको, तिनैजनाको तिनै फेल भएर आएको।
अनि फेरि अर्को साल दिनुभयो तपाईँहरूले?
फेरि
अर्को साल पनि नेपालगञ्जबाटै दिनुभयो कि जुम्ला पुग्यो
अर्को सालपछि नेपाल जुम्लामा सेन्टरको व्यवस्था भयो, उतै दिएँ।
अनि उतै दिनुभयो, अनि अर्को साल पास हुनुभयो?
अर्को साल पास।
त्यसरी पढ्नु भएको रहेछ यहाँले। अब यो हातमा पुस्तक पनि छ, अहिले साहित्यमा पनि लागेको छु भन्नुभयो, पुस्तक प्रकाशन गर्न आएको पनि भन्नुभयो।
हजुर,
कतिवटा पुस्तक प्रकाशन गर्नुभयो अहिलेसम्म?
मैले पहिले अलिअलि फाटफुट किताबहरू कविताहरू लेख्ने गर्थेँ विद्यार्थी उमेरमा, त्यति बेला प्रकाश गर्न सकेको थिइनँ। म 2034 सालमा त्यहाँको सदरमुकामको चन्दननाथ गाउँ पञ्चायत भन्ने थियो, त्यसको प्रधान पञ्चमा लड्ने मन लाग्यो,
राजनीति पनि गर्नुभयो तपाईँले?
गरेँ।
ए अघि मैले भनेको छु तपाईँ
अनि मेरो काकाहरू पढ्नुहुन्थ्यो पहिलो प्रधान पञ्च, उहाँहरूको व्यवहार मलाई चित्त नबुझ्ने भए हुनाले म उहाँको विरुद्धमा चुनाव लडेँ, काकाहरूकै विरुद्धमा, गाउँले काकाहरू।
काकाहरूको विरुद्ध
अनि मैले जितेँ पनि। र त्यतिखेर स्वतन्त्रबाट, त्यतिखेर पार्टी थिएन भएपछि पञ्च
केबाट, स्वतन्त्रबाट लड्नुभयो? त्यति बेला पार्टी थिएन। आस्था चाहिँ तपाईँको केमा थियो?
आस्था चाहिँ त्यतिखेर अलिकति म कम्युनिस्ट विचारधारातिर आस्था थियो। मैले माओ सेतुङको जीवनी, चिनमा यस्तो भयो अरे भन्ने कुरा फाटोफुटो खबर सुनेको हुन्थेँ। हाम्रो चाहिँ त्यहाँ कर्णालीबाट नुनको व्यापार गर्नलाई ताग्लाकोटमा चिनको इलाकामा जान्थे हाम्रा पुर्खाहरू। उनीहरूबाट सुनेअनुसार तिमी विद्यार्थी चिनको माओ सेतुङ जस्तो विद्यार्थी हुनुपर्छ, सुनाएको छौ तिमीले कहिले कुरो भनेर हाम्रा अलिकति जानकारहरूले माओ सेतुङको कुरा गर्थे। त्यो कुरो सुनेपछि चासो त्यतापट्टि बढ्यो र अलिअलि समाचार सुन्ने, कहिलेकाहीँ त्यस्तो किताबहरू त पढ्नै पाइँदैन थियो, पढेपछि समातिन्थ्यो, जेल जानु पर्थ्यो। त्यही पनि म पछि स्कुलको मास्टर भइसकेपछि काठमाडौँमा तालिममा आएको बेला, बिएससी एग्रिकल्चर तालिममा आएको बेला त्यो असनमा एकजना के श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तै कम्युनिस्टका किताबहरू, प्रगतिशील किताबहरू लुकी छिपी बेच्नुहुन्थ्यो। अनि त्यहीँबाट मैले माओ सेतुङको जीवनी यस्तै यस्तै के किताब दुई चारवटा लुकाइ चाहिँ छिपाइकन किनेर लिएर जुम्लामा लुकी छिपी पढ्ने गर्दथेँ। म अलिकति
त्यहाँ कम्युनिस्टको नेताहरू त्यति बेला को हुनुहुन्थ्यो? तपाईँले त्यो लुकी लुकी पढ्ने बेला कम्युनिस्टका नेताहरू हुनुहुन्थ्यो कोही खुलेर?
आधिकारिक रूपमा त्यस्तो कोही नेताहरू नै थिएनन्। एउटा कम्युनिस्टको नेताको रूपमा 2008-7 सालमा जुम्लामा यो 7 सालको आन्दोलनमा नेपाली काङ्ग्रेसको शेरसिंह भन्ने जुम्लामा गएर त्यहाँको जेल कब्जा गरेर कैदी छोडेको घटना थियो। तर उहाँ जुम्लामा त्यस्तो काम गरे हुनाले हुम्लामा गएर दुईजना कम्युनिस्ट नेता, दैलेखका एकजना नेता, एकजना रुकुमका धनबहादुर हो नाम भन्ने भन्नुहुन्थ्यो, दैलेखका भवानी प्रसाद भन्ने हुनुहुन्थ्यो। उहाँसँग पछि म मजदुर किसान पार्टीको केन्द्रीय उपाध्यक्ष भएपछि उहाँ पनि ती मजदुर किसान पार्टीको सदस्य भएको बेला संजोगले भेट भयो। अनि उहाँ हुम्लामा गएर 8 सालमा विद्रोह गरेको, हुम्लामा पक्रिएर जुम्ला जेलमा परेको, जुम्ला जेलमा पनि हामीले अलिकति विद्रोह जस्तो गरेपछि त्यहीँ कुटिए खायौँ र हामी एकजना धनबहादुरजी त्यहीँ जेलभित्र मरे, म मात्रै त्यहाँबाट बाँचेर दैलेख गए आउँ भन्ने कुरा गरे हुनाले 8 सालमै कम्युनिस्टको नारा लिनेहरू दुईजना नेता धनबहादुर बुढा र भवानी प्रसाद न्युपाल कि उपाध्याय जस्तै बाहुन भन्ने होइन, कोही थिएनन्।
जस जुम्लामा जन्मेका मान्छेहरूले त्यस्तो गरेका थिएनन्। त्यो बेला को थियो त जुम्लाको, अब राष्ट्रिय पञ्चायतमै भनौँ, त्यहाँबाट नेतृत्व गरेर आउने त्यो बेलाका मान्यहरू को को थियो त जुम्लाका? तपाईँले
जुम्लाका पुरानो त यो अदन सिंह कठायत भन्ने हुनुहुन्थ्यो पञ्चायत कालमा, अनि मन्त्री पनि हुनुभयो।
मन्त्री पनि हुनुभयो
अनि एकजना हरिचन्द्र महतो भन्ने हुनुहुन्थ्यो पञ्चायत कालमा।
पञ्चायतकालमा, उहाँहरू मात्रै आउनुहुन्थ्यो?
उहाँ मात्रै दुईजना आलो पालो गरेर दुईजना मात्रै आउँछ, अरू आउँछ।
त्यहाँ उठ्न मन लागेन तपाईँलाई त्यो राष्ट्रिय पञ्चायतमा?
त्यतिखेर बच्चै थियो, सानो म पुगेको पनि थियो न। पछि हाई स्कुलको टिचरबाट राजीनामा दिएपछि
तपाईँ मजदुर किसान पार्टीमा चाहिँ आकर्षित कसरी हुनुभयो त?
म जुम्लामा अलिकति एकचोटि म हाई स्कुलमा मास्टर थिएँ 26-27 सालतिर। त्यहाँको हेडमास्टरको र मेरो अलिकति मेल भएन।
तपाईँ मास्टर हुँदा
म मास्टर हुँदाखेरि हेडमास्टरले मलाई अलिकति अपमान्य शब्दले अलिकति डोमिनेट गर्ने शब्द त्यस्तो व्यवहार गरेपछि मैले सोधेँ भने सर तपाईँको चित्त बुझेको छैन, म यहाँ आएको भने म राजीनामा दिएर जान्छु, मलाई यो शब्दहरू तपाईँको हेप्ने शब्दहरू मन परेन भनेर त्यहाँबाट राजीनामा दिएर हुम्ला गएर पढाएँ। एक वर्ष म तलबै नलिकन बरु हुम्ला पढाएँ। त्यहाँ अलिकति त्यो मलाई अपमान्य शब्द सहन नसकेर जुम्ला हाई स्कुल छोडेँ। त्यो हाई स्कुल छोडेपछि त्यसको ठाउँमा खाली ठाउँ भर्नलाई दुईजना बाहिरबाट दुईजना शिक्षक जानुभएको रहेछ, विश्वेश्वर हरामी भन्ने र अर्को माधव शर्मा भन्ने दुईजना, उनीहरू नेपाल कम्युनिस्ट पार्टीसँग जोडिनु भएको रहेछ।
मजदुर किसान पार्टीसँग,
मजदुर किसान पार्टीसँग होइन, मजदुर किसान पार्टीबाट अलग भएर यो
पुष्पलालको नेपाल कम्युनिस्ट पार्टी,
पुष्पलालको नेपाल कम्युनिस्ट पार्टीबाट रोहितजी अलग भइसकेपछि नेम किसानको नामबाट अलग हुनुभएको रहेछ।
त्यहाँबाट पनि दुईजना नेता आफ्नो फाट्नुभएछ, के अरे लाल झन्डाको नाम राखेर हरिराम शर्मा भन्ने। त्यो हरिराम शर्माले दुईजना टिचर आफ्नो सङ्गठन जुम्लामा विस्तार गर्नलाई टिचरको रूपमा त्यहाँ पठाइएको रहेछ। उनीहरूले भित्रभित्र विद्यार्थीहरूलाई कम्युनिस्ट पार्टी राम्रो हो, कम्युनिस्ट पार्टीको सदस्य हुनुपर्छ भनेर म हुम्ला गइसकेपछि त्यो हाई स्कुल छोडिसकेपछि त्यहाँ दुई चारजना विद्यार्थीहरूलाई कम्युनिस्ट बनाएका रहेछन्। पछि हुम्लाबाट मैले एक वर्षपछि छोडेर आएपछि त्यहाँबाट एक दुई वर्ष यताउता भएँ। एक वर्ष मेरो घरमा जुम्ला बहुमुखी क्याम्पस भन्ने थियो, त्यो क्याम्पसको व्यवस्थापक त्यही बैतडीका एकजना लेखक भन्ने, उहाँले टिभी लायो संजोगले। उहाँ छोडेर जाँदाखेरि त्यसको जिम्मेवारी बोक्ने कोही भएन। अनि मेरो घरमा मलाई पनि निमित्त क्याम्पस प्रमुख बनाएर छोडेर जानुभयो। त्यतिखेर त्यो क्याम्पसमा 7 जिल्लाका प्राथमिक स्कुलको टिचरहरू तालिममा पढ्नुको लागि त्यहाँ आउँथे। मैले एक्लै उनीहरूलाई एक वर्ष मलाई पढाउने मौका पाएँ। मलाई अलिकति माओ सेतुङको कुरा मैले सुनिसकेको पढिसकेको हुनाले मलाई खुब प्रभाव थियो माओ सेतुङको। त्यही कुरा मैले जानेको विषयहरू तिनीहरूले पढाउँथेँ र बाँकी समय चाहिँ विद्यार्थीहरूलाई छोड्नु हुँदैन त्यसै भन्ने उद्देश्यले कुराले मैले तिनीहरूलाई कहिले माओ सेतुङका जीवनीहरू, कहिले चिनिया क्रान्तिका चाहिँ इतिहासका कुराहरू त्यस्तै पढाउन पाएँ। त्यतिखेर प्रशासकले कुनै ध्यानै दिएकै थिएन पञ्चायतको कालमा। पछि म त्यो टिचर छोडिसकेपछि, म प्रधान पञ्च उठिसकेपछि धेरै हामीलाई मैले पढाएका ती विद्यार्थीहरू म पछि 2033-34-34 सालतिर प्रधान पञ्च भएँ। 2 वर्षपछि प्रधान पञ्चबाट चित्त बुझेन राजीनामा दिएँ मैले। राजीनामा दिएपछि कर्णाली अञ्चलभरिमा प्रधान पञ्च पद राजीनामा दिने व्यक्ति एकजना मै मात्र परेछु। अनि त्यतिखेर अर्को नारायण बस्नेत भन्ने किर्तिपुरका अञ्चलाधीश भएर जानुभएको थियो। अनि त्यहाँ पञ्चायतको एकजना सभापति दत्तप्रसाद साई भन्ने, हामी एउटै प्यानलमा बसेर काम गर्थ्यौँ, गर्दा थियौँ। पछि मेरो राजीनामा दिएपछि उनीहरू झस्के, तुरुन्तै मलाई पुलिस पठाएर पक्रे र लिएर हेर तिमीले राजीनामा दिएको हुनाले अञ्चलभरिमा एकजना तिमी मात्रै पऱ्यौ, यो अञ्चलभरिमा पञ्चायत व्यवस्थाको विरोधी कोही देखिएकै छैनन् भनेर हामीले माथि केन्द्रमा रिपोर्ट गरेका छौँ। यो तपाईँले त हाम्रो त्यो रिपोर्ट झुटो रहेछ भन्ने पनि देखाउनु भयो। अनि तपाईँको कुरा सुनेपछि यहाँ अरू पनि पञ्चायत विरोधी रहेछ भन्ने बाहिर देखिने भयो, यो राजीनामा तुरुन्तै फिर्ता लिनुहोस् भनेर उनीहरूले मलाई धम्काए। मैले त्यो छोटो जवाबमा के भने भने म पञ्च भएर काम गर्ने मन छैन, राजीनामा स्वीकार गरे गरिदिनु, नगरे नगरिदेऊ, म पञ्च भएर काम गर्ने मन लागेन, म पञ्च हुँदैन। यति मात्रै भनेको उनीहरूले निकै प्रलोभन देखाए, धम्की दिए। त्यो सबै कुरा मैले नमानेर राजीनामा दिएर नै अडिग रहेपछि अनि मलाई तुरुन्तै त्यसको केही महिनापछि प्रशासकले पञ्चायत विरोधी हो, यसलाई चाहिँ स्वतन्त्र छोड्यो भने यहाँ कर्णाली अञ्चलमा कम्युनिस्टहरू हुन्छन्, यो दुर्गम ठाउँमा हामीलाई यहाँ काम गर्न गाह्रो हुन्छ भने त्यही सोचेर होला म गर्न समातेर जेलमा हालिहालेँ। कुनै केही अपराधै नगरेको 9 महिनाको शान्ति सुरक्षा पुर्जी हुन्थ्यो त्यतिखेर, पहिलो शान्ति सुरक्षा पुर्जी दिएर तुरुन्तै मलाई अन्तर्राष्ट्रियले बोलाउनु भएको छ जाउँ भनेर घरमा आए, 5-7 जना लट्ठी बोकेका पुलिसहरू आए। अनि तिनीहरूले म पछि पछि लाएर लिएपछि अन्तर्राष्ट्रिय कहाँ भेटाउनु, खुरुकै पुलिस थानामा लिएर राखिले। एक हप्तासम्म राखे। पछि एक हप्तापछि खुरुकै त्यो पुर्जी दिएर जुम्ला जेलखाना पठाए। ठिकै छ, उनीहरूको मैले प्रधानमन्त्रीबाट राजीनामा दिए हुनाले त्यसको फल यही हो, ठिकै छ भनेर म जेल बसेँ। पछि एउटा कुरो आयो, तुरुन्तै घर जाने कि आजीवन जेलमा बस्ने भन्ने कुरो धम्की आयो। राजीनामा कागज गरेर माफीको कागज गरेपछि हामी तँलाई घर पठाइदिन्छौँ। घरतिर बुढी आमा मात्रै रहेछन्, कोही छैन, तर साना बालबच्चा छन्, उनीहरूले पढाउने पनि घरमा कोही छैन, उनीहरूको भविष्य बिगार्ने आमाको त्यो रुन्छन्। त्यति आमा मरेपछि काजक्रिया गर्ने मान्छे पनि छोरा पनि अरू कोही नाइ तर गएर अब के को दोष त, क्या इच्छा छ लबन भन्ने कुरा आएपछि मलाई पञ्चायत व्यवस्थाभन्दा प्रजातन्त्र राम्रो छ भन्ने विश्वास छ।
मैले अरू कुनै अपराध गरे नै, यतिमा तपाईँहरू छोड्नुहुन्छ भने छोड्नुहोस्, होइन भने माफी मागेर कागज गरेर कबुलियतनामा गरेर म जाने इच्छा छैन। त्यति भनेपछि मलाई जेलको जेल, जेलको जेल 9 महिनाको भुक्तानी, त्यो पुर्जी भुक्तानी गरिसकेपछि फेरि अर्को पुर्जी थमाएर घर आउन नदिएर जेलबाटै प्रहरीहरूको घेरामा फेरि जिल्ला प्रहरी कार्यालयमा ल्याएर राखियो। फेरि 7 दिनपछि फेरि पञ्चायत व्यवस्था विरुद्धमा विद्रोह गरेको भनेर बाहिर त्यस्तो सजीवन के के गराएर फेरि अर्को 9 महिनाको शान्ति सुरक्षा पुर्जी दिएर जेलमा पठाइयो। लगातार त्यस्तै 9-9 महिना गरेर 4वटा पुर्जी कुनै अपराध नगरिकन, कुनै अशान्ति नमचाइकन।
3 वर्ष भइसक्यो 4वटा पुर्जीले, 27 महिना,
हो त्यहाँबाट एकचोटि अन्तिम अन्तिम बेला लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएछ 43 सालको कुरा।
43 सालको कुरा।
त्यतिखेर उनले राजबन्दी रिहाईको एकचोटि अभियान चलाएको थिए, घोषणा गरेका थिए। त्यही मौकामा मलाई जेलबाट छोडियो, मलाई घरसम्म आउन दिइयो। त्योभन्दा पहिला म घरमा पनि आउन पाएको थिइनँ। एक राति घर आएँ, आमाहरू चाहिँ आँसु बगाएर खुसी भएर मलाई अँगालो हाल्नुभयो। मेरो परिवार छोराहरू अति खुसी भए, तर खुसीको आँसु बगाए उनीहरूले। भोलि फेरि पक्राउ हुन्छ भन्ने कसैले कल्पना गरेका थिएनौँ। भोलिपल्ट बिहानै फेरि घरमा आएर तपाईँ दिन प्रहरीको घेरा जहिले पनि त्यो घरमा हुन थाल्यो। पछि दिनको एकचोटि अन्तर्राष्ट्रिय कार्यालयमा हाजिर हुनुपर्ने त्यो कुरो शर्त राखे, हुन्छ हाजिर हौँला भनेर दिनकै अन्तर्राष्ट्रिय हाजिर हुन जानु पर्थ्यो।
तपाईँलाई त्यो बा आमाको बच्चा बच्चीको मनले त्यो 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 देख्दा तपाईँलाई यिनीहरूसित सम्झौता गरौँ जस्तो लाग्दैन थियो?
म मेरो आस्थाप्रति, सिद्धान्तप्रति पूर्ण विश्वस्त थिएँ।
पञ्चायत किन मन नपर्यो तपाईँलाई?
पञ्चायती व्यवस्थामा यहाँ पञ्चहरूको मात्रै राज हुँदा हुन्छ, राजाको प्रशंसा गर्नेहरू मात्रै यहाँ देशमा शासन गर्न पाउँछन्। वास्तवमा बहुदल आयो भने प्रजातन्त्रमा धेरै दलहरू हुन्छन्, प्रतिस्पर्धा हुन्छ।
तर आज हेर्नुहोस् त, बहुदल पनि हेर्नुभयो, प्रजातन्त्र पनि हेर्नुभयो, गणतन्त्र पनि हेर्नुभयो, अब यो ठिक कि हिजो राजाको शासन ठिक त? अब भन्नु त।
तुलना गर्दाखेरि अहिलेभन्दा त राजाको शासन ठिक जस्तो लाग्न थाल्यो, किनभने त्यतिखेर अहिलेको जस्तो धेरै भ्रष्टाचार चाहिँ भएको देखिएको थिएन, अलिअलि भित्रभित्र कता कता हुन्थ्यो, सामान्य भयो।
हो, त्यो सामान्य भयो।
यति अशान्ति भएको देखिएन, यति विदेशीहरूको देश विरुद्धको चलखेल भएको पनि त्यतिखेर देख्न पाइएन।
भनेपछि त तपाईँले बेकार गर्नुभएछ त जेल बसेर त।
त्यतिखेर यो बहुदल आएपछि प्रतिस्पर्धा हुन्छ, तिनीहरूले देशको राम्रो प्रगति विकास गर्छन् र हाम्रो देश छिटो विकास हुन्छ भन्ने त्यस्तो लाग्यो।
विकास हुन्छ तपाईँलाई लाग्यो, तर गलत साबित भयो।
हो, अहिले गलत साबित भयो।
बहुदलले पनि भएन, गणतन्त्रले पनि भएन। आज हेर्नुहोस् त भदौ 23 र 24मा कस्तो भयो।
यी दलका नेताहरू जो सत्तामा गएका छन् यिनीहरू बेइमान भएको हुनाले हो, नत्र देश जनताको सेवा गर्नमा प्रतिस्पर्धा हुने भएको भए जसले बढी सेवा गर्थ्यो, जसले देश विकास गर्ने सक्षम हुन्थ्यो त्यो पार्टी सत्तामा हुन्थ्यो नि, त्यो भएन अहिले।
अनि तपाईँ त्यसपछि तपाईँ चाहिँ नेमकिपामा कसरी जोडिनु भयो त? जहाँ नेमकिपाको अन्त कतै सङ्गठन देखिँदैन, भक्तपुरमा त अब आजीवन सङ्गठन छ, नारायणमान बिजुक्छे हुँदासम्म दैलेख कर्णाली अञ्चलमा देखियो क्या, दैलेखमा देखियो, जुम्लामा देखियो, हुम्लामा देखियो, अरू ठाउँ खासै देखिएन, कालीकोटमा पनि अलिअलि थियो होइन।
हजुर हजुर, फेरि कर्णालीमा जति विकास भयो त्यो मेरो कारणले गर्दाखेरि त्यहाँ सङ्गठन विस्तार भयो
यो कसरी होइन कसरी यो नेमकिपा चाहिँ काठमाडौँबाट जम्प गरेर एकैचोटि त्यहाँ पुग्यो, बिचमा कहीँ पनि छैन फेरि, यो कसरी भयो यो त?
हो। म
अनि तपाईँ कसरी जोडिनु भयो भन्नु त?
25देखि 28सम्मलाई म यो सानो टिमी क्याम्पसमा कृषि टिचरको रूपमा तालिम गर्न आउँदाखेरि त्यहाँ भक्तपुरका टिचरहरूसँग पनि परिचय भएको थियो। पछि म जुम्लामा गएपछि टिचर भएपछि, पछि चाहिँ एउटा प्रधानमन्त्री भइसकेपछि अनि त्यो कम्युनिस्टको कुराहरूलाई लिएर क्याम्पसका विद्यार्थीहरू तयार गरेपछि, त्यही कारणले जेल परेपछि अनि जेल पर्नुभन्दा अगाडि एकजना साथी बुद्धि कुमार गोसाई भन्ने जीवन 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 भनेर उपनाम थियो, उनी यहाँबाट जुम्ला गए, पठाइयो छ उनी।
तपाईँ जेल परेपछि किन पढाउन
होइन, त्यहाँ हाम्रो मजदुर किसान पार्टीको मजदुर किसान किसान भन्ने थियो, मजदुर किसानको सङ्गठन त्यहाँ पनि खोलिनु पर्यो भनेर जुम्लाको यहाँको टिचरले हाम्रो जुम्लामा पनि एकजना चिनेको टिचर छ रामकृष्ण भट्ट थापा भन्ने कुरो परेछ,
त्यो जुम्लामा? त्यो बेला कर्णाली अञ्चलमा कहीँ मजदुर किसान पार्टीको सङ्गठन थिएन?
थिएन। अनि मेरो ठेगानामा यहाँबाट एकजना साथी पठाइयो बुद्धिकुमार गोसाई भन्नेलाई।
तपाईँले चिनेको हिसाबले मात्रै?
नाम सुन्नेको भरले उनीहरूले ठेगाना टिपेका रहेछन्। मसँग परिचित भएको यहाँको शिक्षकको आधारमा उहाँले परिचय के अरे सोध्दै ठेगाना सोध्दै जुम्ला जानुभयो। जुम्लामा गएपछि मभन्दा अगाडि त्यहाँको दुई तिनजना, एकजना त्यहाँको कालीकोटको मान्छे जो पछि एकचोटि मन्त्री पनि भए, प्रेम सिंह भन्ने, प्रेमबहादुर सिंह
प्रेमबहादुर सिंह अहिले प्रचण्डको पार्टीमा गएका छन्।
हो। अनि एकचोटि उनी पढ्न भनेर दरभङ्गा गएका रहेछन्। दरभङ्गा गएको बेला रोहितसँग परिचय भएको रहेछ। अनि रोहितले त्यतिखेर नेमा किसङ भन्ने भर्खर पार्टी अलग गरेको बेला उनलाई पनि बनाउनु पऱ्यो भनेर नेमा किसङको समर्थक बनाएर छन्। उसले कालीकोटसम्मलाई अलिअलि मधुर किसङको हल्ला कुराकानी चलाएको थियो। अब जुम्लामा त्यो माधव हरामी, के अरे विश्वेश्वर हरामी र माधव शर्माले हाई स्कुलमा विद्यार्थी, कम्युनिस्ट विद्यार्थी तयार गरेको छ भन्ने कुरो पछि मैले सुनेपछि जेलबाट आइसक्यो, जेल पर्नुभन्दा अगाडि एकजना हाम्रै गाउँको मेरो छिमेकी केटो पनि उनीहरूसँग जोडिएको रहेछ। उसले चाहिँ उनीहरूको मिटिङमा एकजना कम्युनिस्ट हुन लागेको यो रामकृष्ण बुढथापा पनि छ, उसलाई पनि सदस्य बनाउनु पाए हुने थियो भन्ने कुरा उसले गरेछन् त्यो कम्युनिस्ट विद्यार्थी ग्रुपमा। तर तिनीहरूले मलाई विश्वास गरेनन्, म प्रधानमन्त्री भएको हुनाले। प्रधानमन्त्री भयो भने पनि काहीँ कम्युनिस्ट हुन्छ भनेछन्। त्यो कुरो म कहाँ आयो, त्यो हाम्रो एकजना वीरबहादुर थापा भन्ने जो अहिले बित्नुभयो होइन, मार्छा, मलाई मार्छा मार्छा भन्थे त्यतिखेर टिचर भएको हुनाले मार्छालाई मैले कम्युनिस्टको त्यो कमिटीभित्र सिफारिस गरेँ, साथीहरूले पत्याएनन्। प्रधानमन्त्री भए मान्छे कहाँ कम्युनिस्ट हुन्छ, हुँदैन हुँदैन भने। मलाई तिनीहरूको व्यवहार भन्दा पनि तपाईँ कम्युनिस्ट हुन लागेको त्यस्तो देखाएको छु, तपाईँको प्रधानमन्त्री राजीनामा गरेपछि उनीहरूले आफ्नो सङ्गठनमा लिनेछन्, के गर्नुहुन्छ भनेर उसले कुरा ल्याएपछि ए मलाई प्रधानमन्त्री केही पनि होइन, कम्युनिस्ट हुन पायो भने मलाई त्यो ठिक छ, ठुलो उपलब्धि हो भन्ने सोचेर त्यही कुराले पनि मलाई प्रधानमन्त्रीबाट राजीनामा दिन
कम्युनिस्ट हुनका लागि प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो।
हो। एकैचोटि प्रधानमन्त्रीबाट राजीनामा दिएपछि त्यो कुरो गोप्य रहेन, ल यो कम्युनिस्ट भयो भन्ने कुरो प्रशासकलाई पनि थाहा भयो। अनि मेरो राजीनामा फिर्ता लिन मलाई दबाब दिए, नमानेपछि जेलमा हाल्ने उनीहरूलाई सहिलो बहाना मिल्यो। र 2033 सालमा बल्ल म कम्युनिस्ट पार्टीको त्यो कमिटीको सदस्यमा प्रवेश गरेँ। अनि यहाँबाट त्यतिखेरै पनि गएको थियो बुद्धिकुमार गोसाई भन्ने भक्तपुरबाट रोहितजीले उहाँलाई पठाउनु भएर रहेछ। पछि साथीहरूलाई भेटेर लुकी छिपी मेरो अहिले जहाँ म स्याउ उत्पादन गरिरहेको छु बजारबाट, मेरो घरबाट, मेरो घरको गाउँको नाम खोलीकोट भन्ने हो, खोलीकोटबाट मैले अहिले जहाँ कृषक भएर बस्ने गरेको छु, जहाँ फारम बनाएको छु, त्यसलाई रडीखेल्ला भन्ने ठाउँ हो। त्यो रडीखेल्लामा सोधी साथीहरूले राति लुकी छिपी रडीखेल्लामा ल्याए। म रडीखेल्ला कहिले बस्थेँ कहिले घर आउँथेँ। त्यो कुरो थाहा पाएपछि त्यो दिन घर नआएर रडीखेल्ला बसियो। पहिलोचोटि रडीखेल्लाको मेरो आँटेको तल्लो गोठ भन्ने एक तले सानो गोठ थियो गाई भैँसा हुल्ने, त्यहाँ बुद्धिकुमार गोसाईलाई ल्याएर साथीहरूले दुई चारजना साथीहरू ल्याए पुऱ्याए। उद्देश्य त्यहाँ थाहा पाएँ उहाँको, जुम्लामा कम्युनिस्ट पार्टीको सङ्गठन खोल्नु पर्यो भन्ने प्रस्ताव ल्याएपछि म त के खोज्छस् कहाँ आँखो भनेर चाहिँ चाहेको त्यही थिएँ, त्यही कहाँबाट मान्छे मलाई कम्युनिस्ट बनाउन आयो त भन्ने लाग्यो। पछि नियमक किसानको जिल्ला कमिटी गठन गर्ने प्रस्ताव आयो, त्यहाँ गठन गऱ्यौँ। मभन्दा एक जुनियर एक साथी थियो दिल्ली महत भन्ने, जो पछि मन्त्री पनि भए, मान्य पनि भए। पछि उनले त्यसको नेतृत्व गर्ने कसले भनेर प्रस्ताव आएपछि म अलिक सबैभन्दा म जेठो भएको हुनाले मलाई प्रस्ताव आएको थियो। अनि दिल्ली महतले आफू अध्यक्ष हुने रहर देखाएपछि र रहर पुरा गर्नु तपाईँ नै हुन सकिएन, हामीले परिवर्तनको लागि काम गर्ने हो, त्यो उद्देश्य पुरा गर्ने हो, कम्युनिस्ट आन्दोलनको लागि भूमिका खेल्ने हो, पदको लागि होइन भनेर मैले आफ्नो अध्यक्षता इन्कार गरेर दिल्ली महतलाई अध्यक्ष बनाइयो। 2033 34 सालतिरको होला, मैले त्यो वर्ष ठ्याक्कै बिर्सेँ। जुम्लामा नेमा किसानको पहिलो जिल्ला कमिटी जन्मियो।
मेरै गोठमा, मेरो वनको आरटीभित्र। त्यसपछि त कुरो झन् बाहिर प्रचार आयो, प्रचार भयो। प्रचार भएपछि 2038 सालमा मलाई सम्म सबै कुरो हेऱ्यो प्रशासकले। 2038 सालमा बिना कुनै अपराध गरिकन, अशान्ति कुनै नगरिकन मलाई समातेर जेलमा हाली गर्यो
नेमकिपाको पहिलो जिल्ला कमिटी बन्यो होइन, गोठमा, गाईगोठमा।
बन्यो। त्यसको उपाध्यक्ष गाईगोठमा म सहायक इन्चार्ज, म इन्चार्ज दिल्ली महत बनाएर जुम्लामा कमिटी त्यसरी सुरु गऱ्यौँ। त्यतिखेर ती साथीहरू रहरले मात्रै कम्युनिस्ट भएका, कम्युनिस्टका किताब कुनै अध्ययन नगरेका हुनाले मैले किताब अध्ययन गर्ने र आफूले जानेको ती साथीहरूलाई सिकाउने काम म गर्थेँ। पछि मलाई जेलमा हालेपछि एकातिर मलाई घाटा भयो भने कि फाइदा के भयो भने म एउटा शुद्ध सामान्य किसानको छोरा, त्यो जेल सजायले मलाई चाहिँ कर्णाली अञ्चलभरिमा
चर्चित बनायो।
चर्चित बनायो। ओहो, कर्णाली अञ्चलमा पञ्चायत व्यवस्थाको विरोध गर्ने, राजाको विरोध गर्ने एक नेता जन्मिया छ अरे, अहिले जेल हालेको छैन अरे भन्ने गाउँ गाउँमा त्यस्तो हल्ला गरेछ। अनि 44 सालमा त्यो जेलबाट बाहिर निक्लेँ। फेरि 44 सालमा फेरि केन्द्रमा आएर भक्तपुरमा आएर मिटिङ गऱ्यौँ, होइन जुम्लामै बस्नुपर्छ, त्यहाँ नबसिकन सङ्गठन विकास कसरी हुन्छ भनेर फेरि बुद्धिकुमार गोसाइँलाई साथमा लगाएर मलाई जुम्ला पठाइयो। जुम्ला पठाएपछि
त्यति बेला तपाईँ के हुनुहुन्थ्यो? जिल्ला कमिटीमै हुनुहुन्थ्यो?
जिल्ला कमिटीको उपाध्यक्ष थिएँ। पछि त्यो कुरा त्यो कमिटीभित्र प्रशासकले एकजना आफ्नो मान्छे घुसाउन सफल भएको रहेछ। नेमकिपा जिल्ला कमिटीभित्र एकजना गुप्तचर भनौँ, हामीले बुद्धिकुमार गोसाइँलाई लिएर त्यहाँ फेरि दोस्रो मिटिङ गरेको। भोलिपल्ट बिहानै बुद्धिकुमार गोसाइँले त्यहाँबाट बाहिर पठाउँदा बाटोमा उहाँ तुरुन्तै पक्रिनु भयो। पक्रेपछि अनि यसको मुख्य जिम्मेवार यही हो रामकृष्ण थापा हो भन्ने प्रशासकलाई लागेछ।
फेरि तपाईँलाई पक्राउ गर्यो,
अनि फेरि मलाई पक्रिन आए, फेरि मलाई पनि लिए। एक हप्तासम्मलाई जिल्ला प्रहरी कार्यालयमा राखियो। अनि मिटिङ गरेको कुरा चाहिँ भक्तपुरबाट बुद्धिकुमार गोसाइँ भन्ने आएर तिमीहरूले पञ्चायत विरुद्धमा यस्तो सङ्गठन बनाएछौ अरे भनेर मलाई सोधपुछ गरियो। मैले इन्कार गरेँ, होइन भनेपछि अनि बुद्धिकुमार गोसाइँले साबित गरिसकेका रहेछन्, हो म जुम्लामा आएको हुँ, सङ्गठन बनाएको हुँ, रामकृष्ण थापालाई यस्तो बनाएको छु के भनेका रहेछन् उनले। मैले त्यो कुरा स्वीकार नगरेपछि गोदाइ खानु बाहेक अरू केही उपाय भएन। खुब गोदे, तर अन्त्यमा गोदाइले पनि म साबित भइनँ। पछि बुद्धिकुमार गोसाइँले अर्को कोठा, मलाई अर्को कोठामा अलग अलग राखिएको थियो। बुद्धिकुमार गोसाइँले म मेरो सामने भेटघाट गराएपछि बुद्धिकुमार गोसाइँले भने हो मैले सबै कुरा बताइसकेँ, के नत्र मारिने भएँ भनेपछि मैले इन्कार गर्नु बेकार रहेछ जस्तो लाग्यो। स्वीकार गरेँ। स्वीकार गर्नु के थियो, तुरुन्तै पछि त राजकाज अपराध ऐन अपराध अन्तर्गत 3 वर्ष जेल, 3000 जरिमाना या दुवैको पुर्जी दिएर मलाई जेल पठाइयो। त्यहाँको एक हप्तापछि यहाँ जेलमा बसेर यो अलिकति कायल भएन, एकखन डोल्पा जेल पठाउनुपर्छ भन्ने प्रशासक गर्न त्यही लागेछ। त्यतिखेर त्योभन्दा पहिला म एक्लै जुनमा जेलमा बसेको थिएँ राजबन्दीको रूपमा। पछि त त्यो केसमा पछि 3-4 जना साथी भयौँ। त्यो दिल्ली महत भन्ने, भक्तबहादुर रोकाया भन्ने जो मन्त्री भएको थियो पछि, अहिले काङ्ग्रेसमा प्रवेश गरे, अहिले काङ्ग्रेसमै छन्, तर त्यो निष्क्रिय जस्तो उनको कुनै गणना भएको छैन, घरमै बसेका छन्।
पछि काङ्ग्रेसमा प्रवेश गरे होइन? अहिले कहाँ छन्? अहिले पनि छन्? विनोद कुमार शाह दैलेखको चाहिँ एमालेको नेतै भएको छन् अहिले।
एमाले नेतृत्व भएको छ अहिले।
ती सांसद हुँदै प्रवेश गरे होइन विनोद कुमार शाह एमालेमा, भक्तबहादुर रोकाया चाहिँ काङ्ग्रेसमा।
हजुर,
56 सालमा हो कि 51 कि 56?
मैले ठ्याक्कै त्यो वर्ष बिर्सेँ।
ती तपाईँले बनाएका हो तिनीहरूले चाहिँ।
हो, भक्तबहादुर रोकाया त पहिले नै मैले भने जुम्लामा हाई स्कुलमा त्यो विशेष हरामी र माधव शर्मा भन्ने जो कम्युनिस्टको रूपमै गएर टिचरको रूपमा गएका थिए, उनीहरूले बनाएका विद्यार्थी अवस्थामा बनाएर छन्।
अनि त्यसपछि तपाईँ जेल बस्नुभयो डोल्पा।
हजुर,
अनि कर्णाली अञ्चलभरि नेमकिपा कसरी फैलियो त? अनि
म पछि त्यो बुद्धिकुमार गोसाइँले मेरो गोठमा गएर रडीखेलामा मलाई कम्युनिस्ट पार्टीको नेमक किसानको जिल्ला उपाध्यक्ष बनाइसकेपछि अनि पार्टीमा विस्तार गर्ने र त्यो कम्युनिस्टका किताबहरू पढाउने काम मैले एकलोटमा खुब गरेँ।
होइन कि अरू जस्तो भेरीमा गएन, होइन, सुदूरपश्चिममा गएन, कर्णालीमा मात्रै किन गयो, मध्यपश्चिममा भएन नेमकिपा, त्यहाँ मात्रै किन भयो भने कि मैले
हजुर। पहिलोचोटि म यहाँ सानो टिमी क्याम्पसमा त्यही कारणले यहाँको टिचरसँग परिचय गरे होइन, गएकै होइन।
त्यति कारणले रोहित गएर सङ्गठन गरे होइन, त्यहाँ गएकै होइन रोहित
पछि जुम्लामा सङ्गठन बलियो भइसकेपछि एकचोटि जानुभयो, त्यही पनि मेरो घरमा लुकेर बसेपछि त्यो कुरो प्रशासनले थाहा भएछ, उहाँलाई घरबाट पक्रेर लियो पञ्चायतकालमै।
पञ्चायतमै। सुर्खेतमा पनि अलिअलि भयो क्यारे होइन नेमकिपा।
नेमकिपा सुर्खेतमा पनि भयो।
अनि त्यसपछि तपाईँ चाहिँ कसरी चाहिँ केन्द्रीय उपाध्यक्ष बन्नुभयो भन्नु त?
म जेलमा लामो समय बसिसकेपछि त्यो सङ्गठनमा काम गरेर अलिकति अध्ययन पनि बढी गरिसकेपछि अनि म जेलबाट त्यहाँबाट डोल्पा जेलमा लियो। डोल्पा जेलको 4 वर्षपछि म त्यहाँबाट रिहा भएपछि अनि केन्द्रीय कमिटीले उहाँलाई उपाध्यक्ष गर्नुपर्छ भने केन्द्रीय कमिटीको मिटिङमा आएँ।
बौद्धल आएपछि रिहा हुनुभयो तपाईँ?
हजुर,
बौद्धल आएपछि रिहाई हुनुभयो
बहुदल त 46 सालमा आयो। 46 सालमा बहुदल ल्याउनेमा केन्द्रीय वाममोर्चा केन्द्रीय कमिटीमा मै नै एउटा आन्दोलनकर्ताको रूपमा मै नै थिएँ। 46 सालको काठमाडौँमा यहाँ 7वटा कम्युनिस्ट पार्टीहरू मिलेर एउटा वाममोर्चा केन्द्रीय कमिटी गठन गरियो।
काठमाडौँमा?
एउटा दलबाट 3-3 जना प्रतिनिधि लिने गरी 21 जना, एकजना स्वतन्त्र वामपन्थी पद्मरत्न तुलाधरलाई लिएको थियो। 22 सदस्यीय वाममोर्चा केन्द्रीय कमिटी गठन भयो। त्यतिखेर नेमकिपाबाट प्रतिनिधित्व मैले गरेको थिएँ। रोहितजी त्यतिखेर हेजु काण्डमा ज्यान केसमा जेलमा हुनुहुन्थ्यो र उपाध्यक्षको नाताले म र सचिवको नाताले श्याम कृष्ण कुजु भन्ने उहाँ पनि अहिले नेमकिपाबाट फालिनु भएको छ।
अनि तपाईँ चाहिँ उपाध्यक्ष हुनुभयो, कहिलेसम्म हुनुभयो उपाध्यक्ष
त्यो जेलबाट छुटेर भक्तपुरमा आएर त्यो केन्द्रीय कमिटीको निर्णयले मलाई उपाध्यक्ष घोषणा गर्यो।
बनायो?
त्यसपछि भएर पहिलो नेमकिपाको पहिलो राष्ट्रिय सम्मेलन 2047 सालमा भैरवामा भयो। भैरवाको त्यो भेलाले मलाई चाहिँ उपाध्यक्ष निर्वाचित गर्यो।
अनि 46 सालको परिवर्तनपछि 47 साल 48 सालमा चुनाव भयो, तपाईँले टिकट पाउनु भएन जुम्लाबाट?
हजुर, टिकट मलाई नै दिएको र तपाईँ उठ्नुपर्छ भनेर केन्द्रीय कमिटीले खास गरेर रोहितजीले भन्नुभयो हो। म त्यहाँ गएपछि मैले सुनेको थिएँ यो चुनावमा अल्मलिने हो भने मान्यको सुविधा होला, सम्मान होला, अलिकति जीवन चाहिँ सामान्य एउटा मजदुर किसान जस्तो चाहिँ नभए हुनै नसकिने भोलि त्यो होला। सुविधाले गर्दाखेरि हामी क्रान्तिको लागि हो, परिवर्तनको लागि हो, समाजवाद ल्याउनको लागि हो। यो चुनावमा अल्मलियो भने मैले चाहिँ त्यति जनताको विश्वास कमाउन सकुला जस्तो लागेन। यो चुनाव चुनावको कुरा यो प्रतिक्रियावादी संस्था हो, यसमा चाहिँ त्यही अनुसारको चरित्र भोलि हुनसक्छ, अरूलाई नै दिने ठिक होला भन्ने सोचेर मैले इन्कार गरेर मेरै सिफारिसमा पछि दिल्ली महरलाई टिकट दियो। त्यतिखेर नेमकिपाबाट एकदम जुम्लामा पहिलो सङ्गठनको विकासको रूपमा मजदुर किसान पार्टी नै थियो।
नेमकिपाबाट उहाँले जित्नुभयो 48मा,
त्यसैले जो दिए लडे पनि जित्ने अवस्था थियो। त्यतिखेर मैले टिकट उसलाई दिएपछि उसले अत्यधिक मतले जिते।
51मा कसले जित्यो?
51मा भक्तबहादुर रोकाले जिते।
अनि 56मा?
56मा कसैले जितेन, म 56मा पार्टीबाट निकालिएँ।
अब तपाईँ किन निकालिनु भयो त? त्यस्तो त्यो जुम्लालाई मजदुर किसान पार्टीमय बनाउनु भयो, दिल्ली महत्त्व पछि अर्को पार्टी प्रवेश गर्नुभयो होला होइन?
हजुर,
अहिले के कुन पार्टीमा हुनुहुन्छ?
एमालेमा जानुभयो हो, अहिले त बितिहाल्नुभयो, अहिले हुनुहुन्न उहाँ।
ए अँ, अनि तपाईँलाई 56मा किन निकालियो त पार्टीबाट? यस्तो सदाचारी कुरा गर्ने, पद पनि नचाहिने,
यो 54 साल 2052 सालमा माओवादीहरूले जनयुद्धको सुरुवात गरे। रुकुम रोल्पाको दुईटा सानो गाउँबाट उनीहरूले सानो गतिविधि सुरु गरे र हामीले पहिला पढेका थियौँ कम्युनिस्ट हुँदाखेरि सत्तामा चुनावबाट सत्तामा चाहिँ कम्युनिस्टहरू जान सक्दैनन् र चुनाव हो भन्नुको नालबाट निस्किन्छ भन्ने नै पढेको, त्यही विश्वासै बोकेको हुनाले लो चाहिँ माओवादीहरूले सशस्त्र आन्दोलन गरेर देश परिवर्तन गर्न सक्ने जस्तो परिस्थिति देखे।
बन्दुकको नालबाट निस्किन्छ सत्ता होइन?
हामीले पनि त्यसैको लागि कम्युनिस्ट भएका हौँ। माओवादीले त्यो परिस्थिति देखेपछि हामीले किन नदेख्ने, हामी पनि त त्यो गर्नुपर्छ। कर्णाली अञ्चलमा माओवादीको भन्दा पनि हाम्रो सङ्गठन बलियो छ, धेरै कर्णालीमै हाम्रो सङ्गठन धेरै बलियो छ र अहिले हामीले निष्क्रिय भएर बस्यौँ र माओवादीले गतिविधि गऱ्यो भने जनताले विश्वास उनीहरूले गर्नेछन्, उनीहरूको पार्टी यहाँ बलियो हुन्छ, हाम्रो कमजोर निश्चित पनि हुन्छ। त्यसैले हामीले गर्नुपर्छ भूमिगत गतिविधि र यो क्रान्तितिर हामी पनि अग्रसर हुनुपर्छ भनेर मैले केन्द्रीय कमिटीमा कुरो राखेँ। रोहितजीलाई भने, रोहितजीले पुरै इन्कार गर्नुभयो।
बन्दुक बोकौँ भनेको कुरा इन्कार गर्नुभयो।
पहिले बन्दुक बोकेर नै सत्तामा जानुपर्छ भन्ने सिकाउने उहाँ नै हो, पछि बन्दुक बोक्ने कुरामा इन्कार गर्नुभयो। सबै मारिन्छन् नजानुहोस् हाम्रो भन्ने कुरा गर्नुभयो। मारिन्छन् भने पनि अब क्रान्तिमा युद्धमा मर्ने र मार्ने कब्जा गर्ने कुरो त त्यहाँ जोडिएकै हुन्छ। साथीहरू हामी जस्तो क्रान्तिमा लागेपछि
भने तपाईँले बन्दुक बोकौँ भन्दा रोहितले पार्टीबाट निकाल्थे, त्यही हो।
हो त्यही हो, साथीहरू सबैमा हाम्रो पार्टी पनि क्रान्ति गर्छ भने ठिक छ, गर्दैन भने हामी मजदुर किसान पार्टी छोडिदिन्छौँ। कुरा चाहिँ रोहितले हामीलाई झुटा आश्वासन माथि दिएर छ, हामी माओवादीमा जान्छौँ भनेर जिल्लाका कर्णाली अञ्चलका सबै साथीहरू माओवादीमा जाने तयारी भए। होइन, तिनीहरूको भन्दा हाम्रो सङ्गठन बलियो छ, तिनीहरूभन्दा जनसम्पर्कमा हामी बढी छौँ, तिनीहरूभन्दा हाम्रो चाहिँ भूगोलको सबै वातावरण हामीलाई थाहा छ, कुन जङ्गलमा लुक्ने, कुन पहाडमा छिप्ने, कुन गाउँमा गएर राति खाना खाने, त्यहाँ हामी किन नहुने, उनीहरू चाहिँ भन्दा हामी धेरै अगाडि जान्छौँ, हामी फड्को मार्छौँ, हामी यहाँ पपुलारिटी कमाउँछौँ भन्ने कुरा गरेपछि त्यो कुरो साथीहरूले त्यहाँ कुरा आएर माओवादीमा अहिले नजानुहोस्, पहिले म रोहितजीसँग कुरा राख्छु, केन्द्रीय कमिटीमा यो कुरा राख्छु भनेर म भक्तपुरमा आएँ। रोहितजीले एकदमै इन्कार गर्नुभयो, पार्टी खत्तम हुन्छ, भोलि मुद्दा लाग्छ, हामी जेल जानुपर्ने हुन्छ भन्ने कुरा गर्नुभयो। पछि त्यसो भएपछि कि तपाईँ गएर जुम्लामा साथीहरूले सम्झाउनुहोस् कि सबै साथीहरूले माओवादी हुने भए माओवादीमा जान दिनु पऱ्यो भनेपछि त्यो जान दिनुहोस्, तपाईँ एक्लै भक्तपुरमा आएर बस्नुहोस्, चुप लाग्नुहोस् भन्नुभयो। म सबै साथीहरूलाई चाहिँ अर्को दलमा गएर आफू चाहिँ निरीह जस्तो भएर भक्तपुरमा एक्लै बस्नु मलाई मन छैन दाइ। त्यतिखेर हामी उहाँलाई दाइ भनेर सम्बोधन गर्ने चलन थियो। कि साथीले सम्झाउनुहोस् कि मलाई चाहिँ त्यो साथीहरूको कुरा सुन्ने मौका दिनुहोस् भनेपछि इन्कार गर्नुभयो। तपाईँ राजीनामा दिनुहोस्, जे गर्नुहोस् गर्नुहोस् भन्नुभयो। राजीनामा माग्नुभयो, राजीनामा दिएँ। राजीनामा दिएपछि केन्द्रीय कमिटीको बैठकले मलाई त्यो राजीनामा फिर्ता गर्न लगायो। होइन, मास्टरसाहबलाई राजीनामा दिएर स्वीकार गरेपछि कर्णालीमा हाम्रो सङ्गठनै खत्तम हुन्छ, यसरी अवस्थामा मास्टरसाहबको राजीनामा माग्नु हुँदैन र राजीनामा दिइसक्नुभयो, उहाँले फिर्ता गर्नुपर्छ भनेर फिर्ता गर्यो। फेरि जुम्लामा फर्केर गएँ, के भयो केन्द्रीय कमिटीको निर्णय भन्ने साथीहरूले कुरा सोधे, जे कुरा भन्नुभएको थियो त्यही पनि भने। त्यो भनेपछि त साथीहरू सबै चिडिए, रोहितदेखि सबै के माओवादीमा जान तयारै भए। त्यो कुरा पनि मैले रोहितजीलाई भने, के गर्ने त साथीहरूले माओवादी जान दिने कि म त एक्लै साथी छोडेर म एक्लो यहाँ बस्न सक्दैन, के कुरो भन्दाखेरि फेरि राजीनामा माग्नुभयो उहाँले दोस्रोचोटि राजीनामा पनि दिएँ। अनि उहाँले एउटा उपाय पनि बताएको, तपाईँ हामीलाई यो आरोपमा सरकारले जेल हाल्छ भन्ने डर छ भने नेमकिपी नामबाट म अर्को पार्टी खोल्छु, नेमकिपा क्रान्तिकारी भनेर पार्टी खोल्छु। साथीहरूलाई चाहिँ म क्रान्तिको कुराहरू, भूमिका कुराहरू, माओवादीहरूसँग सहकार्य गर्ने कुराहरू अथवा यस्तो यस्तै हामी पनि गर्छौँ। भोलि क्रान्ति असफल भयो, मारियो भने म मारिउँला, सफल भयो यसले चाहिँ जस पाउन लाग्यो भनेपछि नेमकिपा क्रान्तिकारी र नेमकिपा भनेको एउटै पार्टी हो, यसको अध्यक्ष रोहितजी हो भनेर हामी चाहिँ पार्टी एकीकरण गरौँ न, तपाईँले प्रमुख बनाउँला त, त्यो गरौँ, मरे म मर्छु, सफल भयो भने चाहिँ तपाईँ नै हुनुहुन्छ भने त्यो कुरा पनि उहाँले स्वीकार गर्नु भएन। र तपाईँ चाहिँ जे गर्ने गर्नुहोस्, पार्टीबाट राजीनामा दिनुहोस्। फेरि दोस्रो पार्टीबाट राजीनामा दिएपछि उहाँले पार्टीबाट राजीनामा दिएर गएको कुरा नबताइकन श्रमिक पत्रिकामा रामकृष्ण बडथापाले त्यो अनुशासनहीन काम गरेको हुनाले पार्टीबाट निकालिएको छ भनेर अपमानजनक शब्दमा अनि खबर गरेर मलाई निकालेको घोषणा गरियो,
त्यसपछि तपाईँ पार्टीबाट निकालिदिनु भयो होइन त?
म निकालिएँ।
अनि त्यसपछि कमजोर बने हो कर्णालीमा नेमकिपा।
त्यसपछि हामीले नेमकिपा क्रान्तिकारी भनेर पार्टी गठन गऱ्यौँ जिल्लामा। गठन गरेपछि भूमिगत गतिविधि गर्ने निर्णय पनि भयो। अनि सबै साथी तयार भए। अनि मैले भने अब हामीलाई त्यो अनुभव छैन, पानी कतिको तातेको छ भन्ने कुरा हात हालेपछि मात्र थाहा हुन्छ, हेरेर थाहा हुन्न भन्छन्। भूमिगत एकैचोटि सबै साथी नहौँ, मारिएछन् भने पनि ठुलो क्षति होला पार्टीलाई, मारिएन छु भने पछि आउनु होला। अहिले म जान्छु एक्लो, एकजना कोही साथी दिएपछि हुन्छ, म केही महिना भूमिगत भएर हेरौँ न जनताहरूले कति साथ दिँदो रहेछन्, हाम्रो सुरक्षाको पक्ष चाहिँ कति बलियो हुँदो रहेछ, जनतामा नेगेटिभ प्रभाव पर्छ कि पोजिटिभ प्रभाव पर्दो रहेछ। अहिले माओवादीसँग गइ नहाल्ने तर उनीहरूसँग सहकार्य गर्ने पनि गरौँला, एक्लै गरे पनि गरौँला, त्यसरी जाउँ भन्ने कुरा गरेपछि म र एकजना साथी पछि माओवादीमा गएर मान्ने भए, त्यो गजेन्द्र महत, उनी र म दुईजना मात्रै भूमिगत भयौँ 6 महिनासम्मलाई। पछि त्यतिखेर नै प्रधानमन्त्री आएको थियो गिरिजाप्रसाद कोइराला, उसले किलो सेराटु लागू गरेको थियो। किलो सेराटु लागू गर्दाखेरि कम्युनिस्टको शङ्का हुने बित्तिकै मारिदिने आदेश थियो। जुम्लाको प्रशासकले के खोज्छ खाना आँखो भने जस्तै न्यु पाएको। उसले यता जाजरकोट जिल्लाबाट जुम्लाको नजिक हुने किसानहरूले जुम्लामा भैँसी बेच्न गएका किसान भैँसी बेचेर पैसा लिएर फर्किनेवाला त्यहाँ बिचमा जङ्गल पर्छ। त्यतिखेर माओवादीको आरोप लगाएर तिनीहरूलाई मारेर पुलिसले पैसा लुट्ने काम गरे। किलो सेराटुकोमा त शङ्का गर्ने बित्तिकै तिनीलाई मारिदिने भन्ने गिरिजाबाट त्यस्तो आदेश थियो। त्यस्तो बेलामा हाम्रा सारा साथीहरूलाई रोहितको कुराप्रति विश्वास भयो, होइन सबै मारिन्छन्, तिमीहरू मर्ने भएपछि चाहिँ भूमिगत हो, नमर्ने भएपछि चाहिँ नजाऊ, त्यो रामकृष्ण थापालाई छोडिदेऊ, फेरि नेमाकिमा फर्केर आऊ भनेपछि सबै साथी फर्केर नेमाकिमा जानु हो। अनि त्यो दुईजनाले के को क्रान्ति सम्पन्न हुन्छ त? माओवादीमा पनि एकैचोटि विलय नगरौँ। त्यसो भएपछि हामी त्यो यो भूमिगत गतिविधिलाई परित्याग गरौँ। तर त्यो परित्याग गर्नलाई प्रशासकले मान्ने हो कि होइन, फेरि काज गर्नुपर्छ, आत्मसमर्पण गरेको व्यवहार के के लेख्नु पर्ला, त्यो गर्नु मलाई मन छैन, त्यो गर्नुभन्दा बरु माओवादीमा गए पनि त्यो बरु बेस होला भनेपछि त्यतिखेर एकजना पशुपति चौलागाई भन्ने एमालेका नेता जुम्ला जानुभएको थियो।
एमालेका नेता।
उहाँलाई के रहेछ भने नेमाकिपाको अवस्था यस्तो यस्तो छ, यति बेला रामकृष्ण थापालाई हाम्रो पार्टीमा लिन वातावरण चाहिँ मिलाएको छ, उहाँलाई लिनु पऱ्यो भन्ने उहाँले त्यो सोच्नु भएर अनि म भूमिगत हुने, म बिरामी छु, अशक्त छु पनि भन्ने रिपोर्ट गएछ। त्यसपछि शैलीसित उहाँले चाहिँ आत्मसमर्पण गरेर बाहिर निक्लिने इच्छा उहाँले देखाउनु भएन। उहाँले म जसरी भए पनि बाहिर ल्याउँछु, आत्मसमर्पण नगराइकनै भनेर प्रशासक कहाँ कुरा गर्नु गएछ उनी। यहाँ तपाईँलाई प्रशासन चलाउन गाह्रो होला, एकातिर माओवादी जनयुद्ध चलिरहेछ, अर्कोतिर नेमाकिपाको बढी प्रभाव छ, नेमाकिपाको भन्दा पनि रामकृष्ण थापाकै पलमा यो कर्णालीमा सङ्गठन भएको हो। तपाईँलाई दुईतिर दुई शक्तिको विरुद्धमा प्रशासन चलाउन गाह्रो हुन्छ। रामकृष्ण थापालाई आत्मसमर्पण नगरेकै व्यवहारमा उहाँले दिएर बाहिर खुल्ला रूपमा आउन तपाईँले अनुमति दिनुभयो भने उहाँले म बाहिर ल्याउँछु र मेरो सङ्गठनमा मेरो पार्टीमा ल्याउँछु भनेर पशुपति चौलागाईले अन्तर्राष्ट्रियले भनेपछि अन्तर्राष्ट्रियले तुरुन्तै मन्जुर गरेर त्यो कुरो म कहाँ पुग्यो। अनि मैले आत्मसमर्पण नगरिकनै बाहिर खुला आउनु पाउँछु भने ठिकै छ भने पछि पशुपति चौलागाईलाई मैले एकैचोटि पार्टीमा तपाईँको पार्टीमा जानु म हतार गर्दिनँ, पछि अध्ययन गरेर आउँला, काम गरौँला। अब नेमाकिपाबाट मलाई लखेटी निकालिएकै छ क्या, म कम्युनिस्टको एउटा विचार चाहिँ परित्याग गर्न म सक्दिनँ, तपाईँको पार्टी चाहिँ मेरो अनुकूल भएपछि आउँला भन्ने कुरा गरियो। पछि त्यहाँ पनि गइएन।
अनि तपाईँ राजनीति नगरेर बस्नुभयो त्यसपछि?
त्यसपछि हाम्रो पार्टी चाहिँ डिजल्भ भएपछि अरू पार्टीमा आउनलाई खुब कोसिस गरियो। एमालेकै साथीहरू गए, माधव कुमार नेपालमै जानुभयो, त्यो झलनाथ खनालले काठमाडौँ आएको बेला धेरैचोटि भेट्नुभयो, राधाकृष्ण मैनालीले भेटेर आग्रह गर्नुभएको थियो, होइन तपाईँ काम गर्दै जानुहोस्, म चाहिँ चित्त बुझ्यो भने आउँला, म तर हतार गर्दिनँ भनेर।
माओवादीले गरेन प्रस्ताव?
पछि माओवादीले पनि गर्यो, म गइनँ।
तपाईँ कहीँ जानु भएन?
उनीहरूले माओवादीमा आउन धेरै प्रलोभन के के देखाएका थिए, तपाईँ काम गर्नुहोस् न, म पदको लागि चाहिँ होइन, सदस्य नभए पनि माओवादी जनयुद्धलाई, आन्दोलनलाई, क्रान्तिलाई परिवर्तनको लागि मैले योगदान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने गर्न तयार छु। त्यति भए पुगेन, तपाईँले सदस्य हुनुपर्छ केन्द्रीय कमिटीको तपाईँको।
र अहिले के गरेर बस्नुहुन्छ त अहिले तपाईँ?
अहिले म कुनै पार्टीको, फेरि धेरै पार्टीहरू यो भ्रष्टाचारमा बदनाम हुँदै गएपछि कम्युनिस्टको मार्क्सवादी विचार अनुसारको पनि
हतियार बोकेको माओवादी पनि देख्नुभयो, टुक्रा टुक्रा परेको छ, कहाँ छ अहिले होइन?
सुरुमा त हामीले अलि झुक्किएर झन्डै उनीहरूको पछि लाग्न थालेका थियौँ, तर संजोगले पछि तुरुन्तै के कुरा आयो भने उनीहरू भारतबाट परिचालित हुन्, यिनीहरूको सङ्गठन भारतबाट जन्मिया हो, त्यो अहिले यिनीहरूको के अरे शरणस्थल पनि भारतमै छ, भारतबाट यिनीहरूले पैसा हतियारहरू ल्याउने, यहाँबाट चाहिँ गाह्रो भयो भनेपछि छुप्न लुक्न इन्डियामा गएर बस्ने यस्तो भइरहेछ भन्ने कुरा सुनेपछि त म होसियार भएको एकदम ठिक गरेको छु, हतारमा उनीहरूको सदस्य नभएको ठिक भएछु भन्ने लाग्यो त्यतिखेर। त्यसो भएपछि अनि माओवादीमा म गइनँ।
अनि अहिले के खेती किसानी गरेर बस्नुभयो?
अहिले शुद्ध यी बदनाम भएका पार्टीको सदस्य हुनुभन्दा बरु शुद्ध किसान हुनु त्यो इज्जत छ, त्यो बरु ठिक छ भन्ने लागेर
अनि किताब चाहिँ कहिलेदेखि लेख्न थाल्नुभयो त यो?
म त्यो जेलमा गएपछि पञ्चायत सरकारले मलाई बिना कारण अपराध चाहिँ जुम्ला जेलमा पठाएपछि एक पुर्जी भुक्तानी गरेर नछोड्ने, आखिर अर्को पुर्जी दिने, त्यस्तो गरिरहेपछि यो समयलाई म सदुपयोग गर्छु भनेर अरू साथीहरूले बाहिर भन्ने यो मन पीडा चाहिँ हटाउनलाई आउनुहोस् तास खेलौँ, मन पीडा चाहिँ बिर्सिन्छ भन्थे। उनीहरूको कुरा स्वीकार नगरेर म लेख्न थाल्नुपर्छ भन्ने लाग्यो।
पहिलो किताब हो यो?
जेलमा लेखेको पहिलो किताब हो यो, प्रतिज्ञा भन्ने हो।
के नामको छ? प्रतिज्ञा? के थियो प्रतिज्ञा? पञ्चायत ढाल्छु भन्ने प्रतिज्ञा थियो यो?
हो, यहाँ एउटा दुःख पाएको नायकले अन्त्यमा उसले चाहिँ आफूले सुदिन ल्याउन, आफ्नो दुःखबाट मुक्ति पाउन अरू विभिन्न उपायहरू खोजेर पनि नभेटाएपछि एकदमै म तपाईँलाई चाहिँ एउटा उपहार स्वरूप नै भनेर नि ल्याएको।
यो मलाई दिन सक्नुहुन्छ यो? ल ल, यहाँलाई धेरै धेरै धन्यवाद छ। म यो किताब पढ्छु।
हस्, यसपछि मेरो 2-4 दिनपछि अर्को आउँछ शपथ भन्ने
त्यसपछिको यो दोस्रो किताब आउँदैछ अब।
दोस्रो किताब आउँदैछ। मैले त्यतिखेर लेखेर चाहिँ प्रकाशनसम्म गर्न नसकेपछि यो भर्खरै 1 वर्ष 2 वर्ष अगाडि प्रकाशन गर्न सकेको हुँ। अहिले यो किताब बिक्री भएपछि अनि यसको चाहिँ पैसाले अर्को किताब चाहिँ प्रकाशन गर्न मलाई सहिलो भयो।
कति छ र यसको मूल्य? बिक्री भएर कति कमाउनु भयो? 150 रुपियाँ रहेछ, 250 रुपियाँ होइन?
व्यक्तिगत 150, संस्थागत 250 भन्ने छ।
संस्थागत 250। कति बिक्री भयो?
यो 2000 कपी छापेको 1000 भन्दा बढी बढी बिक्री भयो। अरू सबै उपहारको रूपमा बाँडेर सिद्ध्याएँ।
अब दोस्रो किताब आउँदैछ।
दोस्रो किताब आउँछ।
अब हामी दोस्रो किताब आएपछि तपाईँसँग थप संवाद गर्छौँ। अहिले यहाँसम्म आइपुग्यो होइन?
अब हजुर
अब दोस्रो किताबको तपाईँलाई अग्रिम शुभकामना छ। खेतीपाती स्याउ रोपेर बस्नु भएको छ जुम्लामा, कति बिघामा रोप्नु भएको छ?
हजुर, स्याउ अहिले 5000 वर्ग मिटरमा रोपेको छु। पहिलेको स्थानीय स्याउभन्दा पनि अहिले अलिकति विकसित स्याउ भन्ने जो फुजी नाम गरेको स्याउ इटलीबाट केही व्यापारीहरूले त्यसको बिरुवा भित्राएपछि अहिले 1000 जति बिरुवा चाहिँ लगाएर बसेको छु। त्यसबाट 2 जनालाई रोजगारी पनि दिएको छु।
छोराछोरी कति हुनुहुन्छ?
छोरा एउटा थियो, त्यो पनि मारियो दुश्मनहरूबाट। अनि
माओवादी कालमा
त्योभन्दा अगाडि त्यो एकजना त्यो नेपाली काङ्ग्रेसको नेतासँग उसको चाहिँ दुश्मनी बढाएको थियो। उसले चाहिँ मार्ने इसारा गरेपछि उसको केही साथीहरूले
कति वर्षको उमेरमा मारिनु भयो?
45 वर्षको उमेरमा
ओहो, अनि नाति हुनुहुन्छ?
यो 75 सालमा मारियो। जुम्ला जेलकै एउटा होटेलमा मारियो। एउटा मात्रै छोरो थियो, त्यो पनि मारियो। अहिले 3टा छोरी छन्, 3टै छोरीको विवाह भइसकेको छ।
अनि कोसँग बस्नुहुन्छ? बुढाबुढी हुनुहुन्छ?
बुढाबुढी छ, 3टा नातिनी, एउटा नाति जन्मिएको छ। नाति अहिले 11 कक्षामा पढ्दैछ, यहाँ भक्तपुरमा खोपा कलेजमा पढ्दैछ।
इन्जिनियर पढ्दै हुनुहुन्छ।
अहिले 16 वर्ष क्रस गर्दैछ त्यो।
अनि 79 वर्ष हुनुभयो, बिरामी भएर अघि अनौपचारिक कुरा गर्नुभएको थियो, एउटा औषधिको टुक्रा पनि खाएको छैन, ट्याब्लेट पनि खाएको छैन भन्नुहुन्थ्यो है तपाईँ।
हजुर, होइन यो एलोप्याथी औषधिमा म एकचोटि यो हर्नियाको समस्या भयो। हर्नियाको समस्या औषधि खाएर पनि नहुने, अनि मेरा बहिनीहरू बुहारीहरू चाहिँ स्वास्थ्यकर्मी छन्, उनीहरूले अस्पतालमा अपरेसन गर्ने सल्लाह दिए। अस्पतालमा गएपछि त्यसलाई चिरफार गयो। चिरफार गर्दाखेरि नर्सहरूले इन्जेक्सनहरू लगाए, एलोप्याथीको नाममा त्यति मात्रै प्रयोग गरे।
त्यति हो।
अरू कुनै बिरामी भएको बेला, ज्वरो आएको बेला मेरो छोरी बहिनी बुहारीहरू नर्स छन्, उनीहरूले चाहिँ औषधि एलोप्याथिक औषधि खान कर गर्छन्, म खाँदिनँ, उनीहरू रिसाउँछन्। तर म आफ्नो फारममा जडीबुटी उत्पादन गर्छु। अहिले हिमाली जडीबुटी उद्योगी दर्ता गरेर केही जडीबुटीहरू प्रशोधन गर्ने, सुगन्धित जडीबुटीको तेल निकाल्ने अनि जडीबुटी उत्पादन गर्ने काम गरिरहन्छु। तर त्यसलाई
म अर्को बसाइमा यहाँसँग त्यो थप कुराकानी गर्नेछु। तपाईँले अहिले जे काम गरिरहनु भएको छ, अहिले राजनीतिक कुराको भयो, अब म अर्को पटक तपाईँको अर्को किताब प्रकाशन भइसकेपछि तपाईँ यहाँ आउनुहोस् है सिधै मलाई फोन गरेर, अनि हामी कुराकानी गरौँला।
हजुर हुन्छ हुन्छ अवश्य।
अब म कुरा गर्छु तपाईँसँग जुम्लाको विकासको बारेमा, तपाईँले गरेको कृषि कर्मको बारेमा, तपाईँले गरेको जडीबुटी उत्पादनको बारेमा।
हजुर हजुर हो
अब म त्यो कुरा गर्छु। अब राजनीति सक्यो आजबाट, मैले तपाईँसँग अब राजनीति कुरा फेरि
हजुर। मैले अर्को सामाजिक सेवाको निम्ति एउटा खस साहित्य समाज जुम्ला भन्ने पनि गठन गरेको छु, त्यसको अध्यक्ष म छु।
हो, हामी त्यो थप तिनी कुरा गर्छौँ हामी।
र अहिलेका जति इतिहासकारहरू चाहिँ छन्, खसको इतिहास चाहिँ खालि 11औँ शताब्दीमा सिनाबाट सुरु भएको मात्रै अहिलेसम्म बाहिर आएको छ, त्योभन्दा अगाडिको कुरो छैन।
अब हामी थप कुरा गर्नेछौँ। अब तपाईँसँग म दुईवटा एपिसोड गर्छु, एउटा खस सभ्यताको विकासको बारेमा कुरा गर्नेछु, एउटा तपाईँले जुम्लामा बसेको कर्मको बारेमा गर्नेछु।
हो म हजुर हुन्छ,
राजनीति मैले फुल स्टप लगाइदिएँ, तपाईँले जसरी नेमकिपामा फुल स्टप लाउनु भयो।
हजुर ठिक छ,
तर अन्तिम प्रश्न, अहिलेको राजनीतिलाई तपाईँले त्यो बेला त्यत्रो तपाईँले जिन्दगीमा सुख पाउनु भएन छ, पञ्चायतमा पनि त्यत्रो पढे लेख्नुभयो, प्रधान पञ्च हुनुभयो, राजीनामा दिनुभयो, जेलै बस्नुभयो, बहुदल आएपछि पनि हतियार पोको भन्दा रोहितले पार्टीबाटै निकाल्दै त्यत्रो सङ्गठन गरे, त्यो तपाईँले दुःखै पाउनुभयो, 45 वर्षमा छोरो गुमाउनु भयो, तपाईँले सुख पाएको मैले देखिनँ।
पाइएन। हजुर हो हजुर हजुर
तर तपाईँले यो उमेरको आँखी झ्यालबाट यो राजनीति कसरी हेर्नु भएको छ? अहिलेको राजनीति माओवादी, काङ्ग्रेस, कम्युनिस्ट, एमाले या ऊ राजावादी जम्मै भनिरहेछन्, यसलाई संक्षिप्तमा भनिदिनुहोस् त, यो राजनीति कसरी हेर्नु भएको छ?
हजुर
जुम्लाका मान्छेहरू खुसी छन् यो राजनीति देखेर?
छैन, बडा विरक्त लाग्दो अवस्था छ। जुम्लामा चाहिँ ती मात्र मान्छे पार्टी समर्थक छन् जो ठुला पार्टीका झोले भएका छन्। एमालेका कार्यकर्ताहरू, माओवादीका कार्यकर्ताहरू, काङ्ग्रेसका कार्यकर्ताहरू, यिनीहरू हाम्रो माथिबाट टिकट पाएँ भने मान्य हुन्छु भन्ने तिनीहरूको उद्देश्य त्यति मात्रै छ। मान्य भयो भने मेरो इतिहास, मेरो उद्देश्य पुरा भयो भन्ने मानसिकता भएका मात्रै ती पार्टीको पछाडि लागिरहेका छन्। अनि कुनै
राजनीतिले खुसी दिन सकेन होइन नेपाली जनतालाई,
दिन सकेन, किनभने उनीहरूले देशमा कुनै किसिमको न विकासमा राम्रो योगदान दिन सके, न देशको चाहिँ सोचाइ परिवर्तन गर्न सके, न दिन सके।
रोजगारी दिन सके, न शिक्षा दिन सके, न स्वास्थ्य दिन सके,
कमसेकम यिनीहरूले समाजवादको नारा दिएर स्वास्थ्य, शिक्षा र रोजगारीको व्यवस्था मात्रै गरिदिएको भए पनि के त्योभन्दा अरू चाहिँ के खोज्दैनन्, त्यति पनि पाएनन्।
जनताले केही खोज्दैन थियो।
सामान्यतया
तर जुम्लाका मान्छे चाहिँ सबैभन्दा चलाख लाग्यो मलाई।
जुम्ला चलाउनु हुनु त
48 सालमा दिल्ली महतलाई जिताए, 51 सालमा भक्तबहादुर रोकाएलाई जिताए, 56मा कसले जिताए?
हजुर हजुर 56मा मैले पार्टीबाट राजीनामा दिएपछि काङ्ग्रेसले के अरे एमाले जित्यो, एमाले देवीलाल थापा।
एमाले। कसले जित्यो? गोरखबहादुर, देवीलाल थापा।
हजुर
अनि 64मा
64मा त्योभन्दा पछाडि हजुर माओवादीले जित्यो।
माओवादीले जित्यो होइन, अनि 70मा काङ्ग्रेसले जित्यो।
70मा काङ्ग्रेस होइनन्, स्वतन्त्र उम्मेदवारको लडेका हुन्। अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी ज्ञानेन्द्र शाही
ज्ञानेन्द्रले त 79मा हो।
79मा हो क्या त्यो।
तर जुम्लाले कहिल्यै मान्छे दोहोऱ्याएको छैन, मान्य दोहोरो हुन्न क्या। अरू ठाउँमा दोहोरी दोहोरी डडेलधुराले देउबा मात्रै जिताइरहेछ होइन, जुम्लाले कहिले पनि दोहोऱ्याएर जिताएको छैन, इतिहास बनाएको छ।
हो हो हो
अब यहाँहरू जस्ता मान्छेले राजनीति गरेको ठाउँ रहेछ, ठिक छ, म अर्को बसाइमा यहाँसँग विस्तृत कुरा गर्छु। यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यो पुस्तक उपहार दिनुभयो, अर्को दोस्रो पुस्तक पनि लिएर आउनु होला, अनि हामी थप संवाद गरौँला है।
हुन्छ, हस् हस् ल ल, तपाईँले पनि धेरै धेरै धन्यवाद, मलाई यो कुरा राख्ने मौका दिनुभयो।
स्वस्थ रहनु होला। हस् हस्, यहाँलाई हार्दिक धन्यवाद छ। हस् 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 हस्।
हस्।